हुवावेको टेक्नोलोजीबाट विवाद सुरु बनाइयो।
हो।
हुवावेलाई किन बनाइयो भन्दा हुवावे यति फास्ट डेभलप गर्यो यो चाहिँ ऊ कि सिलिकन भ्यालीको धेरै कुराहरूलाई त्यसले पछाडि पार्न थाल्यो। उदाहरणको लागि तिब्बत चाहिँ 1959मा चाइनाले टेक ओभर गर्यो, दलाई लामा त्यहाँबाट भागे।
हजुर। उम्,
दलाई लामा भागिसकेपछि अब फ्री तिब्बतवालाहरूले नेपाललाई भूमि बनाएर आन्दोलन सुरु गरे, जसलाई खम्पा विद्रोह भनिन्छ।
उम्, उम्।
हाम्रो मुस्ताङ भूभागलाई आधार बनाएर 60sको कुरा गर्दैछु।
विभिन्न पोलिटिकल पार्टिज होला होइन, डेमोक्रेसी हो, मल्टिपल पार्टी सिस्टम छ हाम्रोमा, सबै आफ्नो तरिकाले एक्जिस्ट गर्छन् र उनीहरूको विचार नमिल्ला, विभिन्न आन्तरिक द्वन्द्व होला, के होला, तर जब नेसनल इन्ट्रेस्टको कुरा आउँछ हामी एक हुनुपर्छ।
जरुर ठुला मुलुकले त त्यसो गर्थेन भने रिलेटिभली सानो र यो तहको जियो पोलिटिकल लोकेसनमा भएको मुलुक हामीसित त्यो हुनैपर्छ।
उम्,
कसैलाई प्रो चाइनिज, कसैलाई प्रो इन्डियन, कसैलाई प्रो अमेरिकन बनाइदिएर त डिभाइडेड गरियो नि नेपालीलाई।
उम्, उम्,
त्यसो भएको हुनाले हामीले लिने नीति के हो त हाम्रो अहिलेको अवस्थामा फरेन पोलिसी भन्दा हाम्रो नेसनल इन्ट्रेस्टको डिफिनिसन, कमन डिफाइन पोजिसन हामीले तयार गर्नु पर्यो, जुन कुरा हाम्रो संविधानमा आधारभूत रूपमा हामीले चाहिँ मेन्सन गरेका छौँ।
उम्। मेन्सन गरिएको छ। नेपालको लागि समथिङ 800 करोड कति छुट्याएको, भुटानको लागि मोर देन 1000 कति थियो, अलिक धेरै नै थियो होइन, अफगानिस्तानको लागि अलिकति त्यसरी छुट्याएको मैले पाएको थिएँ कि। भनेपछि त्यसमा पनि केही स्वार्थ हो, जस्तो इन्डिया त एउटा इक्जाम्पल भयो, केही न केही स्वार्थ त छ होला।
जरुर त्यो त भइहाल्छ नि, किनभने उनीहरूले त्यस्ता बजेटहरू ल्याएर यहाँ खर्च गराएर आफूप्रति पोजिटिभ होस् नेपाली कम्युनिटी। अमेरिकाका राष्ट्रपति रुजवेल्ट,
हजुर।
तत्कालीन सोभियत सङ्घका राष्ट्रपति स्टालिन र बेलायतका चर्चिल, विन्स्टन चर्चिल प्रधानमन्त्री, यी तिनजना याल्टा कन्फरेन्स भनेर भनिन्छ।
ओके।
मलेसिया 57मा भयो, सिङ्गापुर 65मा भयो होइन, हाम्रा छिमेकी मुलुकहरू, चाइना 49मा भयो, जापान र युरोपको कोलोनियलिजममा थिए उनीहरू, बर्मा त्यही भयो।
हजुर। उम्, उम्,
यसरी कोलोनियल इरामा फेरि फर्किने सम्भावना रह्यो। अर्थात् बलियाले जसका लाठी उसका भैँसी भनिन्छ नि हाम्रो पुर्खाहरूले।
उम्, उम्, उम्। Changing security dynamics of Nepal, त्यसमा चाहिँ हजुरको एउटा लाइन थियो कि नेपाललाई थ्रेट भनेको चाहिँ अथवा नेपालको भल्नरेबिलिटीको कुरा गर्दाखेरि चाहिँ एक्सटर्नल फ्याक्टर भन्दा पनि इन्टरनल फ्याक्टरहरू महत्त्वपूर्ण हुनसक्छ अथवा छन् भन्ने कुरा गर्नुभएको थियो। त्यो 2009को कुरा थियो, अहिले 2026मा छौँ। हजुरलाई अहिले पनि त्यो 2009 र 2026मा आइराख्दाखेरि त्यही कुरा यथावत छ जस्तो लाग्छ त?
त्यसमा केही चेन्ज भएको छ। त्यो मेरो त्यति बेलाको कन्टेक्स्टमा मेरो कन्क्लुजन थियो, मेरो थेसिसको एउटा मेजर कन्क्लुजन त्यो थियो।
हजुर।
मैले पिएचडीको रिसर्चको थेसिसको मेरो के हो भन्दा changing security dynamics of Nepal in the context of India China relation भन्ने थियो।
उम्,
र त्यो कन्टेक्स्ट कस्तो थियो भने पोस्ट वर्ल्ड वारको अथवा सेकेन्ड वर्ल्ड वार पछाडिको विश्व व्यवस्था अगाडि बढेपछि र संयुक्त राष्ट्रसङ्घको जुन बडापत्र जारी भयो, जसलाई हामी युएन चार्टर भन्छौँ, त्यो युएन चार्टरले जे मान्यता अगाडि सार्यो त्यो सारिसकेपछि मोर अर लेस, यद्यपि त्यो एब्सोल्युट टर्ममा हुँदैन यस्तो चिजहरू होइन, इन्टरनेसनल अर्डर चाहिँ पिसफुल, रिलेटिभली पिसफुल थियो।
उम्, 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 हजुर। उम्, उम्, उम्,
त्यसपछि कन्ट्रीहरूको बिचको रिलेसनका लागि एउटा कानुन, अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय भ्यालु, इन्टरनेसनल भ्यालुज, नर्म्सहरूमा चल्ने भनिएको थियो।
हजुर।
त्यो भनेको के हो त भनेर भन्दाखेरि मुलुक सानो होस् या ठुलो, बलियो होस् या कमजोर, धनी होस् या गरिब, धेरै जनसङ्ख्या भएको होस् या थोरै, उनीहरूको बिचको रिलेसन चाहिँ म्युचुअल इक्वालिटीको आधारमा हुनेछ, पारस्परिक समानताको आधारमा, पारस्परिक सम्मानको आधारमा, एकले अर्काको आन्तरिक मामलामा अहस्तक्षेपको सिद्धान्तलाई लागू गर्ने भनेर, जसलाई पञ्चशीलको सिद्धान्तका पोइन्टहरू पनि भनिन्छ, यसमा आधारित थियो।
उम्, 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 हजुर।
र त्यो आधारित रहन्जेली स्वाभाविक रूपमा अब हाम्रो भल्नरेबिलिटी चाहिँ एक्सटर्नल होइन, इन्टरनल बढी हो। यद्यपि एक्सटर्नल थिएन भनेर कम्प्लिट इलिमिनेट भयो त एक्सटर्नल नो, त्यो हुँदै हुँदैन कहिले पनि।
उम्,
डोमिनेन्ट चाहिँ के थियो? डोमिनेन्ट चाहिँ एक्सटर्नल होइन है, डोमिनेन्ट इन्टरनल हो।
उम्,
अब हामीले इन्टरनल म्यानेज गरेर जानुपर्छ। हामी हिंसाबाट ग्रस्त भएका थियौँ, अब फेलर स्टेटतर्फ नेपाल जाने हो कि भन्ने कुरा भएको थियो।
उम्,
हाम्रा सेक्युरिटी एजेन्सीहरू जसले इफेक्टिभ डेलिभरी गर्नु पर्थ्यो त्यो कुराहरूमा प्रहरीहरू, म त तपाईँ हामी सबैलाई थाहा छ, प्रहरीले नियन्त्रण गर्न नसकेको माओवादी हिंसा।
उम्, उम्,
अनि भर्खरै माओवादी हिंसा अन्त्य भएर हामी भर्खर मतलब चाहिँ पिस प्रोसेसमा इन्ट्री भएको थियौँ। पहिलो संविधान सभा भएको थियो। पहिलो संविधान सभामा भएका हिंसात्मक गतिविधिले हामी आक्रान्त थियौँ। त्यस्तो बेलामा निकालिएको कन्क्लुजन हो।
ओके।
आजको ग्लोबल अर्डर अझ विशेष गरी अहिले केही समय यता एकदमै रिसेन्ट डेभलपमेन्ट चेन्ज भइरहेको छ। यो चेन्ज कन्टेक्स्ट भने के भएको छ भन्दा पोस्ट वर्ल्ड अर्डर भनेर जसलाई भनिन्छ अथवा सेकेन्ड वर्ल्ड वार पछिको युएनसित जोडिएका मतलब चाहिँ इन्टरनेसनल ल, इन्टरनेसनल नर्म्स, भ्यालुजमा माथि रहेर इन्टरनेसनल सिस्टम अर्थात् रुल्स बेस्ड इन्टरनेसनल अर्डर भनेर भनिन्थ्यो। त्यो चाहिँ अब एकपछि अर्को भत्किँदैछ। र यो अर्डर ल्याउनका लागि जति बेला सेकेन्ड वर्ल्ड वारको अन्त्यमा तिनवटा त्यति बेलाका पावरफुल कन्ट्रीका लिडरहरू बसेर तय गरे हो।
भनेको एउटा ओके,
अमेरिकाका राष्ट्रपति रुजवेल्ट,
हजुर,
तत्कालीन सोभियत सङ्घका राष्ट्रपति स्टालिन र बेलायतका चर्चिल, विन्स्टन चर्चिल प्रधानमन्त्री, यी तिनजना याल्टा कन्फरेन्स भनेर भनिन्छ।
ओके,
त्यो याल्टामा बसेर उनीहरूले अब यो मानव हिंसा के अरे वर्ल्ड वारको हिंसाले मानव सभ्यता नै खतरामा पर्यो, विनाशकारी हतियारहरू पनि उत्पादन भयो, आणविक बम त प्रयोग भयो हिरोसिमा र नागासाकीमा सेकेन्ड वर्ल्ड वारकै तहमा।
भयो।
यस्ता हतियारहरू प्रयोग गर्दै जाने र सारा ध्वस्त हुने स्थिति हुन्छ। अब हामीले यसो गर्नु हुँदैन, हामी 20औं शताब्दीको सभ्य समाजमा छौँ। विज्ञानले उत्पादन गरेका कुराहरू मानव सभ्यताको विकासका लागि हो, उनीहरूको संरक्षणका लागि हो, उनीहरूको प्रोटेक्सनका लागि हो। त्यो चाहिँ अर्कोतिर प्रयोग हुने स्थिति बन्यो। त्यसमा हुनाले अब हामीले शान्तिको पक्षमा यस्तो एउटा संस्था बनाउँ। लिग अफ नेसन भनेर 1919मै बनेको थियो, त्यो फेलर भएको थियो। फर्स्ट वर्ल्ड वार सकिने बित्तिकै लिग अफ नेसन, त्यसमा किनभने अमेरिकन कङ्ग्रेसले त्यसमा हस्ताक्षर गरेर ह्यारी ट्रुम्यान गए होइन,
हजुर,
जस तत्कालीन राष्ट्रपतिले एग्रिमेन्ट गरे, साइन गरे, तर कङ्ग्रेस, अमेरिकन कङ्ग्रेसमा लगेर अनुमोदन गर्न लाग्दा अमेरिकन कङ्ग्रेसले रिजेक्ट गरिदियो।
ओके,
त्यसपछि लिग अफ नेसन फेल भयो एक हिसाबले होइन। अमेरिकनहरू पावरमा इमर्ज भइरहेको कन्ट्री नै, डोमिनेन्ट पावरको रूपमा इमर्ज भइरहेको कन्ट्री नै त्यसमा सिग्नेचरी भएन। त्यसलाई समेत शिक्षा लिँदै 1945मा आएर उनीहरूले याल्टा कन्फरेन्स गरेर युएन बनाउने, चार्टर जारी गर्ने काम भयो होइन।
हजुर,
अनि ह्युमन राइट्स चार्टरहरू, universal declaration of human rights जस्ता कुराहरू अगाडि आए, जसले गर्दा यसको बेसमा अबको विश्व व्यवस्था अगाडि जाने हो भनेर बनाइयो। तर अहिलेको रिसेन्ट चाहिँ फेनोमेना त्यसले चेन्ज गर्यो र अमेरिका जो त्यसको एउटा मेजर सिग्नेचरी थियो, उसले अब म चाहिँ त्यसमा रहन्न, युएन काम लाग्दैन, म यसको पक्षमा छैन भनेर अहिले 66वटा एजेन्सीबाट बाहिर आइसक्यो। त्यसभन्दा बाहेक अहिले उसले जे गरिरहेको छ डोनाल्ड ट्रम्पले, उनले अस्ति न्युयोर्क टाइम्सका पत्रकारलाई व्हाइट हाउसमा बोलाएर भनिदिए, म यो इन्टरनेसनल ल भन्ने मान्दिनँ, मेरो पावरलाई, तिम्रो पावरलाई रोक्न सक्ने संसारमा केही छ भन्दा केही पनि छैन, एउटै मात्रै कुरो छ, त्यो भनेको मेरो मोरल कन्साइन्स, त्योभन्दा अरू कुराले म चाहिँ इन्टरनेसनल पावर उसमा चाहिँ कहीँ रोकिने मलाई जरुरी छैन, म त्यति शक्तिशाली छु भनेर उनले त्यो देखाए। र भेनेजुएलाको राष्ट्रपतिको कुरा गर्नुहोस्, क्यानाडालाई 51औँ स्टेट बनाउने कुरा गर्नुहोस्, डेनमार्कको मतलब चाहिँ ग्रिनल्यान्डलाई आफ्नो बनाउनलाई पहिला किन्छु, दिएनौ भने सेना लगेर कब्जा गर्छु भनेका कुरा गर्नुहोस्।
51औँ स्टेट।
त्यसले के देखायो भन्दाखेरि जे भ्यालु र जे मतलब चाहिँ एउटा सिस्टम पोस्ट वर्ल्ड वारमा बनाइएको थियो, अर्थात् after the second world war त्यसलाई प्रमोट गरिएको थियो, त्यसबाट अमेरिका बाहिरिँदैछ, संसारको मोस्ट पावरफुल कन्ट्री, जो चाहिँ फ्रम the very beginning र 20औँ शताब्दी र 21औँ शताब्दीको डोमिनेन्ट पावर, अब हतियारका हिसाबले, इकोनोमीका हिसाबले होइन, कल्चर, राजनीतिका हिसाबले पनि डोमिनेन्ट पावर हो। तर त्यो पावर आज हिजोका भ्यालु र हिजोका मान्यताहरूबाट पछाडि हटिरहेको छ। त्यस कारणले 2009कोमा निकालिएको कन्क्लुजन आज पनि ठ्याक्कै त्यही हो भन्नु हुँदैन। यसको अर्थ के होइन भने हाम्रो इन्टरनल चाहिँ ठिकठाक छ त होइन नि, इन्टरनल पनि हामीले हेर्नुपर्ने छ, तर डोमिनेन्ट चाहिँ इन्टरनल हो कि होइन, एक्सटर्नललाई चाहिँ कम्प्लिट इग्नोर गर्दै हुन्छ त्यो पनि होइन। त्यसो भए यसलाई यो हिसाबले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो हिसाबले हामी जस्तो सानो राष्ट्र भनौँ न होइन, सानो इन टर्म्स अफ जस्तो हाम्रो छिमेकी राष्ट्रहरू त जनसङ्ख्याको हिसाबले होस्, टेरिटोरीको हिसाबले होस् ठुला छन् होइन? तर नेपाल चाहिँ कम्पेरिटिभली इन्डिया चाइनाको तुलनामा साइजको आकारले होस्, जनसङ्ख्याको आकारले होस्, सानो छ, होइन? र हामीलाई समाउ चाहिँ यो इन्टरनेसनल रुल्स रेगुलेसन जे चाहिँ इन्टरनेसनल ल छ, यसले हामीलाई प्रोटेक्ट गरिरहेछ। युएन चार्टर त्यसको एउटा इक्जाम्पल भयो, होइन? यसले प्रोटेक्ट त गरिरहेछ नि त। तर भोलि यदि यस्तो अन्तर्राष्ट्रिय संस्थाहरू, युनाइटेड नेसनहरू यदि फेल हुने हो, जस्तो लिग अफ नेसन फेल खायो, यसरी नै युएन पनि फेल खायो भने त हाम्रो सेक्युरिटी त ठुलो धरापमा छ।
जरुर, सबैको सेक्युरिटी धरापमा। संसारका बहुसङ्ख्यक राष्ट्रहरू माइट is राइटमा जाने हो भने फेरि हामी प्री कोलोनियल इरामा जान्छौँ। कोलोनियलिजमलाई सेकेन्ड वर्ल्ड वारको एउटा ठुलो पछिको ठुलो विश्व उपलब्धि के हो त भन्दा विदेशी उपनिवेश रहेका मुलुकहरू एकपछि अर्को स्वतन्त्र भए नि। 1947मा भारत भयो, होइन, भारत र पाकिस्तान नै भनौँ, श्रीलङ्का भयो, 47मै इन्डोनेसिया भयो, मलेसिया 57मा भयो, सिङ्गापुर 65मा भयो, होइन, हाम्रा छिमेकी मुलुकहरू, चाइना 49मा भयो, जापान र युरोपको कोलोनियलिजममा थिए उनीहरू, बर्मा त्यही भयो।
हजुर। हजुर।
यसरी कोलोनियल इरामा फेरि फर्किने सम्भावना रह्यो। अर्थात् बलियाले जसका लाठी उसका भैँसी भनिन्छ नि हाम्रो पुर्खाहरूले, जोसित बल छ उसले जे गरे नि हुने तहमा फर्किने सम्भावना भयो। यो त खतरनाक कुरा छ। यसले एउटा चाहिँ तपाईँले एक किसिमको सिफ्ट हो यो। यदि यो कार्यान्वयनमा गयो, साँच्ची नै डोनाल्ड ट्रम्पले डिक्लेयर गरे अनुसार अब म इन्टरनेसनल एजेन्सीहरूसित पनि संलग्न छैन र म युएनको ती कुराहरू पनि मान्दिनँ, मलाई इन्टरनेसनल ल भनेको मन पर्दैन र चाहन्न, मेरो मतलब चाहिँ अमेरिका त्यसबाट बाहिर भयो भनेर घोषणा गरे अनुसारकै विश्व व्यवस्था गयो भने माइट is राइटमै गयो र त्यसले कहाँ पुर्याउँछ भन्ने कुराको कुनै ठेगान छैन। हाम्रो पुर्खाहरूले अथवा मेरो बुवा धार्मिक मान्छे पण्डित हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो अब यो कलियुग एउटा बेलामा गएर अन्त्य हुन्छ। हरेक युगको मतलब चाहिँ यो चाहिँ ग्लोबल ऊ भनेको ब्रह्माण्ड भनेको चेन्जिङ कन्टेक्स्ट हो, यो चाहिँ एकैचोटि स्थिर भएर बस्दैन। त्यसलाई मार्क्सवादसित तपाईँले ढाल्नुभयो भने पनि मार्क्सवादको द्वन्द्वात्मक विकाससित तपाईँले त्यो पाउनुहुन्छ। अब त्यसलाई तपाईँले चाहिँ हाम्रो परम्परागत मान्यताका आधारमा भन्नुहुन्छ भने पनि त्यसभित्र चाहिँ तपाईँले त्यसको कन्क्लुजन त्यो निकाल्नुहुन्छ कि यो परिवर्तित छ संसार। त्यो सत्ययुग, द्वापर युग, त्रेतायुग, त्यसपछि अहिले चाहिँ कलियुग, होइन त।
कलियुग।
कलियुगको पनि अब ती चाहिँ क्रमशः सत्ययुगबाट त्रेतायुग, के अरे द्वापर युग आयो होला, द्वापर युगबाट त्रेतायुग आयो होला, त्रेतायुगबाट कलियुगमा हामी प्रवेश गरेका छौँ। अब यो कलियुगको नष्ट कसरी हुन्छ भन्दाखेरि त यहीबाट हुने हो कि, किनभने हामीले आणविक बमहरू यस्ता बनाइसकेका छौँ, हतियारहरू, जसले यो विश्वलाई एकपटक होइन पचासौँ पटक ध्वस्त गर्न सक्छन् सबै आणविक हतियार प्रयोग हुने हो भने। सबै होइन, अमेरिकासित जति छ, चाइनासित जति छ, रसियासित, अहिलेको रसियासित जति छ, अनि बाँकीहरू फुच्चे फाच्चे कन्ट्रीहरूसित जति छ, त्यसले यो पृथ्वीलाई एकपटक होइन पचासौँ पटक ध्वस्त गर्न सक्ने त्यस्ता विनाशकारी हतियारहरू छन् हामीसित, त्यसलाई हामीले राखिरहेका छौँ। अनि अब हामी बाटो के समाउन खोज्दैछौँ भन्दाखेरि त्यो हतियार त्यसका एउटा सर्टेन एग्रिमेन्टहरू थिए, फर्स्ट युज गर्न नपाइने अथवा नगर्ने कमिटमेन्टहरू थिए मुलुकहरूका। आणविक हतियार पहिलो म प्रयोगकर्ता हुन्न भन्ने विषयमा थुप्रै मुलुकले हस्ताक्षर गरेका छन्। त्यसो गर्दाखेरि त्यसले कहीँ न कहीँ एउटा म्युचुअल एस्युरेन्स भन्छ त्यसलाई, पारस्परिक विश्वास चाहिँ दिलाएको थियो मुलुकहरूलाई। अब त्यसबाट तपाईँ बाहिर आउने भन्ने बित्तिकै के भयो, तपाईँ कतिखेर मतलब चाहिँ युज हुने हो भन्ने त्रास भएन, ऊ त मतलब चाहिँ त्यो लिएर बसिया छ।
हो।
अमेरिकी राष्ट्रपति जहिले पनि एउटा मतलब चाहिँ आफूसित हिँडेको मान्छेसित एउटा ब्याग सँगै बोकेका हुन्छन्, ब्रिफकेस जस्तो। त्यो के हो त भन्दा त्यो आणविक हतियारको बटन हो त्यो। त्यसभित्र त्यो बटन एकचोटि थिच्दाखेरि प्रयोग हुनसक्छ र गैरजिम्मेवार ढङ्गले त्यो थिच्यो भने सक्यो।
ओके।
त्यस्तो त्यो उनले चाहिँ आफूसँग जहाँ जान्छ त्यो अमेरिकन राष्ट्रपतिले लगिराखेको हुन्छ भन्ने छ। त्यसो हुनाले त्यस्तो भल्नरेबल सिस्टमतर्फ मतलब चाहिँ विश्व व्यवस्था जाँदैछ भनेपछि अब हामीले हिजो निकालेका कन्क्लुजन आज के हुन्छन् भन्नेको त प्रश्नै भएन। यी त आजका कन्टेक्समा तपाईँले अपडेट गर्नैपर्छ, कन्टेक्चुअलाइज गर्नैपर्छ। यो कन्टेक्समा तपाईँ स्वाभाविक हो, हामी जस्ता मुलुक 193 मुलुक त संयुक्त राष्ट्रसङ्घका सदस्य छन् अहिले। ती 193 मध्ये अधिकांश मुलुकको यदि त्यो अवस्थातर्फ जाने हो भने फ्युचर अनसर्टेन्टी, उनीहरूको राष्ट्रिय सुरक्षामाथि थ्रेट भन्नुहोस्, यो चाहिँ बढेर जान्छ।
जस्तो नेपालको कुरा गर्दा हामी चाइना र इन्डियाको बिचमा छौँ, हामी एउटा भूपरिवेष्टित एउटा ल्यान्डलक कन्ट्री पनि हौँ। यो भइराख्दाखेरि यो जस्तो ठुला पावरफुल कन्ट्रीको बिचमा हुनु चाहिँ हाम्रो लागि अ काइन्ड अफ एउटा सेक्युरिटीको पनि महसुस गर्न सकिन्छ कि या यसलाई एउटा थ्रेटको रूपमा लिन सकिन्छ त?
दुइटै हुन्छ यो।
दुइटै हुन्छ। ओके।
यसलाई तपाईँले एउटा सेक्युरिटीको रूपमा, अपर्च्युनिटीको रूपमा पनि लिन सक्नुहुन्छ। त्यो अपर्च्युनिटी के हो त भन्दा हामी त्यस्तो एउटा जियोपोलिटिकल लोकेसनमा छौँ जुन लोकेसनले हामीलाई चाइनासित पनि एक्सेसेबल बनाउन सक्छ, इन्डियासित त हामी यसै पनि एक्सेसिबल छौँ।
हजुर।
यी दुईटा अथाह मार्केट भएका मुलुकहरू होइन। आज त इकोनोमिक इस्यु चाहिँ प्रायोरिटी हो, ट्रेड महत्त्वपूर्ण चिज हो। मार्केटलाई उनीहरूको त्यो अथाह मार्केटभित्र जानका लागि हामीलाई जति सजिलो अफ्रिकाको कुनै एउटा नेपाल जस्तो मुलुकलाई छैन, एसियाकै अरू भूभागका मुलुकहरूलाई त्यो अपर्च्युनिटी छैन, हामीलाई त्यो अपर्च्युनिटी छ। त्यो चाहिँ हामीले उपयुक्त हिसाबले म्यानेज गरेर जान सक्यौँ भने हाम्रो हाउस अर्डरमा राखेर हामीले चाहिँ दुइटैको विश्वास जितेर त्यो अपर्च्युनिटी लिन सक्छौँ।
हो नि, जस्तो अब अहिले इन्डियालाई त हामी वर्ल्डको मोस्ट पपुलस कन्ट्री भन्थ्यौँ, चाइनालाई पनि बिट गर्यो भन्ने सुनिन्छ होइन न्युजमा।
हो, हालसालै हो,
भनेपछि त्यत्रो मार्केट छ, अरबौँको जनसङ्ख्या हाम्रो छिमेकी राष्ट्रमा छ भनेपछि हामीले केही प्रडक्ट, केही सर्भिस, केही कुराहरू छ जुन रिसोर्सेस हामीले युज गरेर मार्केट त्यत्रो छ भने सेल गर्न सक्यो भने त त्यो त ठुलो अपर्च्युनिटी पनि हो, असाधारण हो।
एकदम असाधारण हो त्यो हाम्रा लागि होइन।
ओके।
त्यसमा अब छ नि त्यो हाम्रो पर्यटनलाई नै अब ग्रोइङ मिडल क्लास चाइनाको, इन्डियाको उनीहरू करोडको सङ्ख्यामा बाहिर जान थालेका छन्। 1 करोड होइन, 20 करोड चाइनिजहरू every year they visit different countries होइन। त्यही कुरा मतलब चाहिँ अब 5-7 करोड चाइनिजहरू के अरे इन्डियनहरू अब भिजिट गर्न थाल्यो, उनीहरू चाहिँ एफोर्डेबल भए, उनीहरूको इकोनोमी माथि गइरहेको छ। अब त्यसलाई तपाईँले चाहिँ हाम्रो टुरिज्मसित जोडेर त्यो पनि अझ हाम्रा दुईवटा मतलब चाहिँ एरियालाई हामीले गर्न सक्छौँ। एउटा हाम्रो सिनिक ब्युटी होइन, प्राकृतिक सौन्दर्यता, त्यो सिनिक ब्युटीसित आनन्द लिन चाहने र नेचुरल उसबाट आफूलाई चाहिँ मतलब अनुभूति लिन चाहने टुरिस्टहरू अहिले सबै पाइन्छ। सहरमा त मतलब यो सारा वाक्क दिक्कत होइन, के भन्छ आजित भइसके बसाइ होइन, भिडभाड तपाईँको चाहिँ यता हल्ला उता हल्ला, योबाट केही दिन शान्त संसार हेर्न जान पाए हुन्थ्यो भन्ने मनस्थितिमा त हामीलाई त लाग्न थालिसक्यो।
आजित भइसक्यो।
हामी एफोर्ड गर्न नसक्नेहरूलाई त भने एफोर्ड गर्न सक्नेहरूलाई त त्यो लागिहाल्छ, त्यसलाई आकर्षित गर्न सक्ने भयौँ त्यो इन्डिया चाइना दुवैतर्फबाट होइन त। दोस्रो तपाईँले चाहिँ इन्डियाको 1 अरब 40 करोड जनसङ्ख्या चाहिँ अधिकांश हिन्दू छ, झन्डै 80% हिन्दू पपुलेसन हो। त्यो हिन्दूका लागि यहाँ हाम्रा पिलग्रिमेजका रूपमा उनीहरूलाई भित्र्याउने कुरा यहाँ चाहिँ हाम्रा यस्ता महत्त्वपूर्ण श्राइनहरू छन् होइन, पशुपतिनाथ, मुक्तिनाथ, अब यस्ता यी त कति छन् तपाईँको चाहिँ।
मुक्तिनाथ
अब यही बुढा नीलकण्ठ हाम्रै क्षेत्रको कुरा गर्नुहोस्, मैतीदेवी मन्दिर, भगवती बहाल, अब यता जनकपुर, यो ठाउँमा तीर्थयात्रीहरूलाई, क्वालिटीका तीर्थयात्रीहरूलाई भित्र्याउन सक्ने हाम्रो असाधारण सम्भावना छ।
छन्। जनकपुर। हजुर।
त्यसभन्दा बाहेक हाम्रो टुरिज्मको सेक्टर त्यो अथाह छ भने अर्कोतर्फ तपाईँले चाहिँ हाइड्रो पावर त्यस्तो चिज हो, अरू चिजबाट उत्पादन भएको पावर चाहिँ पोल्युटेड भयो, कोइलाबाट उत्पादन गर्ने कुरा, अब आणविक मतलब चाहिँ प्रविधि प्रयोग गरेर गर्ने त्यो अत्यन्त महँगो भयो, त्यसलाई एफोर्ड गर्न नसक्ने भए मुलुकले, कमन मतलब सामान्य कन्ट्रीहरूले। त्यस्तो भइसकेपछि हाइड्रो पावर चाहिँ सहज विकल्प हो क्लिन इनर्जीका लागि। त्यो हाम्रो चाहिँ असाधारण सम्भावना भएको ठाउँ छ। त्यो असाधारण भएको सम्भावनाको खोजी गरेर उनीहरूसित सहकार्य गरेर उनीहरूलाई आवश्यक परेको त्यो पावर हामीले चाहिँ सप्लाई गर्न सक्ने, प्रड्युस गर्ने र सप्लाई गर्ने, त्यसलाई वस्तुको रूपमा, त्यसलाई चाहिँ नेसनल इस्यु बनाएर इमोसनल इस्यु बनाएर हिँड्नु जरुरी छैन।
भएन।
हाम्रा लागि आवश्यक हामीले राख्छौँ, राख्नै पर्छ। आफूलाई पनि नाङ्गो बनाएर त कसले दिन्छ र?
हो।
कसैले पनि दिँदैन, दिनै हुँदैन। तर आफूलाई चाहिने भन्दा बाहेकको वस्तु चाहिँ बिक्री गर्छु भन्दा अरू बिक्री गर्न मिल्छ, त्यो बिक्री गर्न मिल्दैन भन्ने जे तर्क यो बजारमा कहिलेकाहीँ पाइन्छ, त्यो त्यसमा कुनै दम छैन, त्यसमा कुनै दम छैन।
लजिक छैन। हो।
त्यसो भए हुनाले यस्ता क्षेत्र छन्, अब अरू पनि होला नि ती हामीले खोज्दै जाँदाखेरि त्यस्ता क्षेत्रहरू चाहिँ हामीले पहिले आएर यो अपर्च्युनिटीलाई हामीले ग्रास्प गर्न सक्नुपर्छ एउटा। अब यो अपर्च्युनिटी मात्रै छ त भन्दाखेरि थ्रेट पनि छ। थ्रेट तपाईँ हामीले बेला बेला भोग्छौँ। अब उही छिमेकमा बसेपछि लात्ती सुतेपछि सँगसँगै सुतेपछि एउटै बेडमा सुतेपछि लात्ती लाग्छ भने जस्तै हामी लात्तीको मारमा परिरहेका छौँ।
लात्ती पनि
ठुलोको लात्ती अलि ठुलोसित सानो सुत्दाखेरि चाहिँ उसलाई पेलानमा पर्छ, भूभाग पनि अलि बढी ओगटिदिन्छ उसले बेडको, त्यो बेडको भूभाग बढी ओगटिदिएर सानोलाई थिचोमिचो गरे जस्तै हामी केही न केही विषयहरूमा कहिलेकाहीँ चेपुवामा परेका छौँ। त्यसको एउटा पछिल्लो उदाहरण भनेको लिम्पियाधुरा, लिपुलेख र कालेपानी हो। त्यो भूभागको चेपुवा हामी परेकै हो। त्यसो हुँदा यी कुराहरू जस्ता विषयहरू पनि छन्। त्यसो हुँदा हामीले एउटा यो एङ्गलबाट कि मतलब चाहिँ थ्रेट चाहिँ छँदै छैन, होइन, थ्रेट पनि सँगै हुन्छ, तर डोमिनेन्ट के डोमिनेन्ट चाहिँ अवसर हो बनाउने हो कि होइन हामीले भन्दाखेरि हाम्रो लागि पनि फाइदा, उनीहरूका लागि पनि फाइदा चाहिँ डोमिनेन्ट अवसर बनाउने कुरा हो। किन छिमेकीसित झगडा मात्रै गरेर ठुलै मुलुक पनि महान भएका छैन। छिमेक त म्यानेज गर्न सक्दैन भने यसले ग्लोबल पावर, उनीहरू त ग्लोबल पावरको रूपमा इमर्ज गरिरहेका र एसपिरेन्ट कन्ट्रीहरू हुन् नि त, होइन? They are aspiring for that. उनीहरूले त्यो एस्पायर गर्ने हो भने त you have to be first at your local leader. त लोकल्ली नै मतलब चाहिँ लिडर भएको छैन भने कहाँबाट ग्लोबल हुन्छस् भनेर सोध्यो भने के जवाफ दिने उनीहरूले?
पहिला रिजनल लेभलमा लिड गर्नु पर्यो, अनि त्यसपछि ग्लोबल लेभलमा।
लिड गर्नु पर्यो, विश्वास जित्नु पर्यो। छिमेकी साना मुलुकहरूको पनि विश्वास जितेर यो मुलुक चाहिँ ठिक छ, यसले राम्रो व्यवहार गरेको छ भन्ने विश्वास दिलाएपछि नै अनि तपाईँ ग्लोबलमा चाहिँ तपाईँलाई विश्वास बढ्दै जान्छ, तपाईँको प्रभाव एक्सपान्ड हुँदै जान्छ, तपाईँप्रतिको सकारात्मक धारणा बढ्दै जान्छ। त्यही कुराको उनीहरूले चाहिँ ग्लोबल मतलब लोकल पार्टी छिमेकीहरूसित त्यो गर्नु पर्यो। तेस्रो, उनीहरूले हामीसित मतलब चाहिँ विशुद्ध उनीहरूले हामीलाई अल्ट्रुइजम भन्छ क्या एउटा अङ्ग्रेजीमा। त्यो भने के हो भने एकदम मेरो निस्वार्थ सेवा हो भनिन्छ नि नेपालीमा। निस्वार्थ सेवा हुँदैन इन्टरनेसनल रिलेसन, कहीँ न कहीँ त्यहाँ स्वार्थ जोडिएको हुन्छ। त्यो तपाईँ हामीले देखे जस्तो गिभ एन्ड टेकको प्रत्यक्ष भौतिक मतलब चाहिँ गिभ एन्ड टेक नभएको हुनसक्छ, त्यसको प्रकारेण प्रभाव पर्ने स्वभाव हुन्छ, होइन? त्यस्तो अवस्थाको हिसाबले हाम्रो भ्यालु पनि छ नि। जति चाइनालाई हामीलाई चाइना चाहिन्छ वा हामीलाई इन्डिया चाहिन्छ, त्यति नै लेभलमा उनीहरूलाई नेपाल नचाहिन सक्छ, तर चाहिँदै चाहिँदैन हुँदै होइन।
जस्तो अस्ति भर्खर इन्डियाको बजेट जुन एनाउन्स भयो, त्यसमा चाहिँ मैले सरसर्ती एउटा न्युज हेरेको थिएँ, नेपालको लागि समथिङ 800 करोड कति छुट्याएको, भुटानको लागि मोर देन 1000 कति थियो, अलिक धेरै नै थियो होइन, अफगानिस्तानको लागि अलिकति त्यसरी छुट्याएको मैले पाएको थिएँ कि। भनेपछि त्यसमा पनि केही स्वार्थ हो, जस्तो इन्डिया त एउटा इक्जाम्पल भयो, केही न केही स्वार्थ त छ होला।
जरुर त्यो त भइहाल्छ नि, किनभने उनीहरूले त्यस्ता बजेटहरू ल्याएर यहाँ खर्च गराएर आफूप्रति पोजिटिभ होस् नेपाली कम्युनिटी, इन्डियाले गरेका कतिपय कामहरूको आलोचना गर्ने सङ्ख्या चाहिँ कम हुँदै जाओस्, होइन? त्यो म्यान मतलब चाहिँ जेनेरेसन चाहिँ क्रमशः चेन्ज हुँदै जाओस् र हामीप्रति उनीहरू बेनेभोलेन्ट भइदिउन्, पोजिटिभ भइदिउन् भन्ने उनीहरूको एप्रोच हुन्छ। कतिको डाइरेक्ट हुन्छ, कतिको इन्डाइरेक्ट। अब उनीहरूको भ्यालुको कुरा होला, इन्डियन भ्यालु प्रमोट होस्। अब इन्डियाले भन्दा डेमोक्रेसीको कुरा गर्ला, उसलाई इच्छा ऊ परेको बेलामा डेमोक्रेटिक रहिरहोस् नेपाल, यहाँको डेमोक्रेटिक मतलब चाहिँ ऊ चाहिँ बढिरहोस् र इन्डियाप्रति सकारात्मक दृष्टिकोण बनिरहोस् भन्ने उसको एप्रोच हुन्छ। त्यही एप्रोच चाइनाको हुन्छ, होइन? त्यही एप्रोच युएसको हुन्छ। नत्र उनीहरू यहाँ आएर किन लगानी गर्छन्? तपाईँ हामीलाई भन्न उनीहरूले एउटा भन्छन् कि तिमीहरूको लागि सही, त्यो पनि हो, त्यो कम्पोनेन्ट छैन म भन्दिनँ। हाम्रो गरिबी हटाउनका लागि, हाम्रा समस्याहरूलाई मतलब चाहिँ समाधान गरिदिनका लागि पनि उनीहरूको प्रयास छ, त्यसलाई पनि हामीले पोजिटिभली लियौँ। तर त्यो मात्रै छ, एकदम उनीहरूको चाहिँ यहाँ केही पनि स्वार्थ छैन, निस्वार्थ हिसाबले आएका छन् भन्ने मात्रै निष्कर्ष चाहिँ निस्किँदैन।
जस्तो इन्डिया र चाइनाकै फेरि कुरा गरौँ होइन, नेपालको हामीले अलि अगाडिदेखि हेऱ्यौँ भने, जस्तो राणाकालीन टाइमदेखि नै हेऱ्यौँ भने चाहिँ नेपालले के त्यो चाइना र इन्डियासँगको रिलेसन पहिलेदेखि ब्यालेन्स गर्न सफल भइरहेकै छ त, कि हामी फेल पनि भएको छौँ?
समय समय समयको कुरा छ, एकैचोटि एउटै ऊ छैन।
हजुर हजुर।
पृथ्वीनारायण शाहले हामीलाई दुई ढुङ्गाको तरुल, दुवै पावरसित तिमीहरू सतर्क रहनु भने न हो त्यो, होइन? त्यो बेलाको अवस्थाको र फेरि ती देशहरूको अवस्था पनि त एउटै स्मुथली छैन।
छैन।
भारत चाहिँ ब्रिटिसको कोलोनियल भयो, उसको उपनिवेश भएर भारत के भारतै एक हिसाबले अब ऊ थिएन नि, सबै ब्रिटिस इन्डियाको कब्जामा थियो। चिनको त्यही भयो, त्यहाँ चाहिँ तपाईँको विभिन्न शक्ति राष्ट्रहरूले कब्जा गरे, पछिल्लो चाहिँ जापानले गर्यो, त्यत्रो युद्ध चल्यो। उनीहरू कमजोर भएका बेलामा यहाँ एउटा अवस्था भयो। उनीहरू सबल भएको बेलामा उनीहरूले आफैले पनि प्रभाव विस्तार गर्नका लागि गरे नि त। जस्तै सुगौली सन्धि हामीले गर्नु पर्यो, 1814देखि 16सम्म युद्ध भयो, हामी हार्यौँ, त्यसपछि सन्धि भयो, हाम्रो भूभाग हामीले गुमाउनु पर्यो।
सन्धि।
चिनसित पनि हाम्रो तिब्बतसित पटक पटक युद्ध भए, ती पटक पटक भएका युद्धबाट सम्झौताबाट टुङ्गिएको अवस्था हो। त्यसमा त एउटै अवस्था छैन। तर पछिल्लो काल तपाईँले चाहिँ खास गरी पोस्ट राणा पिरियड अर्थात् 2007 साल पछिको कुरा हेर्नुभयो भने हामी बढी भारत निर्भर हो, होइन? अगाडि पनि हो राणाकालमा पनि, तर अब राणाकालहरूलाई त्यसका अरू फ्याक्टरहरू पनि छन्, उपनिवेशकालको एउटा फरक अवस्था पनि छ। तर पोस्ट तपाईँको चाहिँ राणा चाहिँ पिरियड भनेको चाहिँ मोस्टली इन्डिया डिपेन्डेन्ट हो।
हजुर।
हाम्रो त हामी 2007 सालपछि क्याबिनेटमा भारतीय प्रतिनिधि बस्थे हाम्रो क्याबिनेट बैठकमा, हाम्रो भयो क्याबिनेट।
हाम्रो क्याबिनेटमा
हाम्रो ब्युरोक्रेसीको त्यस्तो मोडर्न ब्युरोक्रेटिक हुने संरचनै थिएन होइन। सेक्युरिटीको हाम्रो चाहिँ सेनाहरू त पहिलेदेखि थिए, तर सेनाहरूको अवस्था कस्तो थियो अरे भने दिनभरि आएर टुँडिखेलमा परेड खेल्ने, बेलुका गएर डेरामा बस्ने,
कुनै क्याम्प स्याम्प केही थिएन।
केही थिएन अवस्था त्यस्तो होइन। हाम्रो आफ्नो युनिभर्सिटी थिएन, पटना युनिभर्सिटी एफिलिएट थिए हाम्रो त्रिचन्द्र कलेज। हाम्रो आफ्नो नोट थिएन होइन, नोट छाप्ने राष्ट्र बैङ्क थिएन होइन।
हो।
यस्ता मोडर्न स्टेटका लागि चाहिने जति पनि निकायहरू हुन्, ती निकायहरू त्यसपछि हामीले क्रमशः बनाउँदै आयौँ। त्यो बनाउने कुराका लागि पनि इन्डियाको सपोर्ट रह्यो अरू देशको भन्दा। तर अब क्रमशः अरू देशले पनि हामीलाई सहयोग गर्न, थप सहयोग गर्न थाले, मोडर्न इन्डस्ट्रीको स्थापना हुन थाल्यो। त्यसपछि क्रमशः हामी अरू देशसित पनि डिप्लोमेटिक सम्बन्ध कायम गरेर अगाडि जान थाल्यौँ। त्यो एउटा स्टेप बाई स्टेप हुँदै हामी यहाँ आइपुगेका हौँ। त्यो तहको डिपेन्डेन्सीबाट अहिले हामी यो ठाउँमा आइपुगेका छौँ होइन। यतिखेर पनि हामी कतिपय थ्रेट र कतिपय मतलब चाहिँ विषयमा समयक्रममा होइन हाम्रा चाहिँ एउटा स्वतन्त्र राष्ट्रका स्वाभिमानहरू, आन्तरिक मामलामा हस्तक्षेपका कुराहरूमाथि प्रहार भइरहेको हुन्छ। त्यसो हुँदा समयको कुरा हो। नेपालको most of the political movement चाहिँ इन्डिया आश्रितै जस्तो हो। 7 सालको आन्दोलन पनि दिल्लीमा गएर सम्झौताबाट टुङ्गिया हो। 17 सालमा राजा महेन्द्रले टेक ओभर गर्दाखेरि पनि दिल्लीसित कन्सेन्ट लिएको भनेर भन्ने जिउँदै मान्छे हुनुहुन्छ अझै होइन। त्यसपछि 46 सालको आन्दोलनमा पनि उनीहरूको चाहिँ सपोर्ट हो, सोलिडारिटी हो। 62-63को शान्ति प्रक्रियाको सन्दर्भमा पनि उनीहरूको भूमिका चाहिँ यद्यपि त्यो भूमिकाको एक्जागरेट गरेर त्यो चाहिँ हिन्दीमा सम्झौता ड्राफ्ट गरेर नेपाली बनाएको भन्ने टाइपको चाहिँ भाष्य चाहिँ गलत हो। तर उनीहरूको कहीँ न कहीँ उनीहरूलाई जानकारी भएरै माओवादी र सात दल बिचको सम्झौता भयो। संविधान बनाउने बेलामा आउँदा उनीहरू त्यही भूमिका आफ्नो भूमिका खोजिरहेका थिए। हामीले के भन्यौँ भने अब नेपाल एउटा स्वतन्त्र र सार्वभौम मुलुक हो, यसको स्वतन्त्र संविधान बनाउने कुरा यसको आन्तरिक मामला हो, तपाईँहरू यसमा इन्ट्री नगर्नुहोस् भने बापत त नाकाबन्दी खेपे हो हामीले। र त्यो नाकाबन्दीको विरुद्धमा हामी कतिपय दलले नाकाबन्दी भनेर बोल्न नसक्दा नेकपा एमाले बोल्यो, त्यतिखेरको प्रधानमन्त्री केपी ओली बोल्या हो, अडिएको हो। त्यसो हुँदा त्यो नाकाबन्दी अन्ततोगत्वा उनीहरूले चाहिँ फिर्ता लिनु पर्यो र सम्बन्धलाई एक ढङ्गले लान पर्यो। ती सबैको फ्याक्ट म त चाहिँ ऊ चाहिँ कता कता अहिलेको एमाले र अहिलेको एमालेको अध्यक्ष लगायतको लिडरसिपमाथिको घेराबन्दीमा यी कुराहरू त कतै जोडिएका छैनन् भन्ने आशंका चाहिँ छ।
ओके। अनि जस्तो अहिले हामीले वर्ल्डको जियोपोलिटिक्सहरू अथवा यो वर्ल्डको यो ठुल्ठुला कन्ट्रिजहरू, इकोनोमिकली स्ट्रङ कन्ट्रिजहरू हेऱ्यौँ भने, जस्तो इस्टतिर हेऱ्यौँ भने चाइना इन्डियाको कुरा धेरै आउँछ, वेस्टतिरको कुरा गर्दाखेरि मोस्टली युएसको कुरा आउँछ होइन। जस्तो युएस अथवा वेस्टले भनौँ न, युएस मात्रै होइन, वेस्टले चाहिँ इस्टलाई कहिलेकाहीँ हेरि त रहेको हुन्छ, कुन अवस्थामा छ, के गर्दैछ, न हामीलाई पो ओभरटेक गर्छ कि भनेर वेस्टले इस्टलाई पनि त बेला बेलामा ट्र्याक गरिरहेको होला होइन। त्यो ट्र्याक गरिराख्नको लागि चाहिँ जस्तो नेपाल त बिचमा छ नि त, यो दुइटा एसियाको पावर हाउसको बिचमा छ नि त, सो नेपाल प्रयोग हुन सकिरहेछ या नेपाललाई प्रयोग गरिरहेको छ या गर्न सक्ने सम्भावना छ, यस्तो केही देख्नुहुन्छ?
स्वाभाविक
छ है?
छ। जब इन्टरनेसनल पोलिटिक्सको पावर चेन्ज हुँदै गर्छ र इमर्जिङ पावरले डोमिनेन्ट पावरलाई थ्रेट गर्छ र डोमिनेन्ट पावरले चाहिँ इमर्जिङ पावरबाट म थ्रेट भएँ, अब यसले मेरो टेक ओभर गर्छ भन्ने स्थिति उत्पन्न हुन्छ। त्यो चाहिँ वार भएको छ पहिला। तपाईँ एथेन्सको वा रोमन साम्राज्यको अन्त्यको कुरै गर्नुहोस्, त्यसभन्दा पछाडिका जुनसुकै होइन, First World War, Second World War किन भयो भन्दा ब्रिटिस साम्राज्यलाई हराएर अमेरिकन मतलब चाहिँ ऊ स्थापित भएको हो। अब पनि अमेरिकन युग आजसम्मको होइन, युएस र पश्चिमा युग चाहिँ क्रमशः डिक्लाइनिङ अवस्थामा छ। उसको ठाउँ चाहिँ क्रमशः चाइनाको इमर्जेन्स पछि त्यो भइरहेको छ।
अब चाइना चाहिँ मेरा लागि थ्रेट भयो भन्ने भएपछि उनीहरूले अनेक कर्नरबाट चाइनालाई कन्टेन्ट गर्ने कोसिस गर्छन्, सिधै भन्दैनन् तर अनेक ठाउँबाट कन्टेन्ट गर्छन्। अहिले टेक्नोलोजीको मामलामा खास गरी तपाईँको यो हुवावेको टेक्नोलोजीबाट विवाद सुरु बनाइयो।
हो।
हुवावेलाई किन बनाइयो भन्दा हुवावे यति फास्ट डेभलप गर्यो यो चाहिँ हो कि सिलिकन भ्यालीको धेरै कुराहरूलाई त्यसले पछाडि पार्न थाल्यो। त्यसपछि हुवावेलाई यो चाहिँ अमेरिकन के अरे चाइनिज सेनासित जोडिएको, पिएलएसित जोडिएको कम्पनी हो भनेर त्यसलाई प्रचार गरेर त्यसका मान्छेहरूलाई वेस्टमा हुँदा गिरफ्तार समेत गर्ने कामहरू भए र प्रतिबन्धै लगाइयो। त्यो 5G को एग्रिमेन्ट त्यसले जर्मनसित गरेको थियो, बेलायतसित गरेको थियो, फ्रान्स जस्ता मुलुकहरूसित गरेको थियो, ती सबै चाहिँ क्यान्सल गराइयो, इटाली जस्ता मुलुकहरूसित। त्यही कुरा अहिले तपाईँको चाहिँ अरू अरू सेक्टरमा जस्तो इभी गाडीहरू अमेरिकाले अहिले पनि प्रतिबन्ध लगाइरहेछ, क्यानाडाले पनि प्रतिबन्ध लगाएको थियो, भर्खर उसले अलिकति खोलेको छ केही पर्सेन्ट। त्यो किन भनेर भन्दाखेरि यो कुरा अगाडि बढ्यो भने त उसको मार्केट पनि उसले कब्जा गरिदिने भयो, सँगसँगै टेक्नोलोजीमा पनि ऊ एडभान्स हुँदै जाने हो र कम्पिटिटर हुँदै जाने भयो भन्ने कुरा चाहिँ उनीहरूलाई पर्छ। त्यसो हुँदा कम्पिटिसन चाहिँ अब इकोनोमीमा पनि त अब सेकेन्ड ऊ भइसक्यो, अब चाहिँ केही वर्षभित्र अमेरिकालाई उछिन्छ भन्ने आम बुझाइ छ चाइनाले। त्यसपछि उनीहरू त्यो चाहँदैनन्, आफ्नो डोमिनेन्सी चाहिँ प्रिभेल भइरहोस् भन्ने चाहन्छन्। जब उनीहरू त्यो चाहन्छन् भने अब उनीहरूले चाहिँ इमर्जिङ पावरलाई कहाँबाट कन्टेन गर्ने भनेर उसले हेरिरहेको हुन्छ, उता चाइनाले पनि अमेरिकालाई कहाँनिर मतलब चाहिँ कन्टेन गर्न सक्छु त्यो गर्ने कोसिस गरिरहेको हुन्छ। त्यो कन्टेन गर्नका लागि छिमेकीहरू चाहिँ त्यसका लागि एउटा एउटा प्लेटफर्म हो। छिमेकीहरूको बिचमा आफ्नो प्रभाव बढाइयो भने त्यो मुलुकलाई का कतिपय विषयहरू चाहिँ कन्टेन गर्न सकिन्छ, अप्ठ्यारो बनाउन सकिन्छ। उदाहरणको लागि तिब्बत चाहिँ 1959मा चाइनाले टेक ओभर गर्यो, दलाई लामा त्यहाँबाट भागे।
हजुर।
दलाई लामा भागिसकेपछि अब फ्री तिब्बतवालाहरूले नेपाललाई भूमि बनाएर आन्दोलन सुरु गरे, जसलाई खम्पा विद्रोह भनिन्छ। हाम्रो मुस्ताङ भूभागलाई आधार बनाएर 60sको कुरा गर्दैछु म तपाईँलाई, त्यहाँ आधार बनाएर। तर त्यहाँ के गरियो, त्यहाँका खम्पाहरूलाई सिधै अमेरिकन प्लेन आएर उनीहरूलाई पिकअप गरेर कोलोराडो, अमेरिकाको कोलोराडो राज्यमा लगेर ट्रेनिङ दिने र त्यहाँबाट ट्रेनिङ ल्याएर यहाँ ड्रप गराउने। त्यतिखेर त अब यहाँ नेपालको मुस्ताङमा यहाँ ल्याएर उनीहरूलाई ड्रप गराउने र तिनीहरूलाई चाहिँ गुरिल्ला युद्धमा प्रयोग गर्ने काम गरौँ।
ओके, यहाँ नेपालको मुस्ताङमा।
70मा आउँदा आउँदा त्यो अब सफल नहुने भयो। फेरि इन्डिया, चाइना र अमेरिकाको सम्बन्ध चाहिँ, सम्बन्ध भने त डाइनामिक चिज हो, कहिले कोसित राम्रो हुन्छ, कहिले कोसित राम्रो हुन्छ। स्टेटको पनि त्यही हो अथवा एउटा नेसनको पनि कहिले कुन मुलुकसित सम्बन्ध के गर्नुपर्छ, उसले आफ्नो नेसनल इन्ट्रेस्टका आधारमा त्यो डाइनामिक्सलाई चेन्ज गरिरहेको हुन्छ। अनि उसले चाइनासित सम्बन्ध चाहिँ बढाउने नीति लियो, नीति लिएपछि त्यो खम्पा विद्रोह सेलाएर गयो। हाम्रो तर्फबाट पनि स्ट्रङ अडान भयो त्यतिखेर, अब तिमीहरू फिर्ता हुनुपर्छ, यहाँ गर्न पाइँदैन भन्ने अडान भएपछि त्यो फिर्ता भयो। त्यसो हुँदा हिजो खम्पा विद्रोह भएको ठाउँ हो नि यो त। हामीले त्यसो हुँदा यो भूभागमा चाहिँ अहिले चाहिँ केही पनि हुँदैन, सबै चिज चाहिँ एक्जागरेट गरे हो, एउटा न्यारेटिभ बनाइदिएछ अहिले। ठुला पार्टीहरू अप्ठ्यारोमा परेपछि राष्ट्रियता सङ्कटमा भयो भनेर प्रचार गर्छन् भन्ने टाइपको न्यारेटिभ बनाउन खोजिएको छ, which is रङ। त्यस्तो होइन। फ्याक्टले के भन्छ भन्दा यो खम्पा विद्रोह भएको ठाउँ हो, यहाँ चाहिँ पावरफुल कन्ट्रीहरू आफ्नो प्रभाव विस्तार गर्न चाहन्छन्। पावरफुल कन्ट्री छिमेकीले पनि चाहन्छ, चाइनाले पनि चाहिरहेको छ, इन्डियाले पनि चाहिरहेको छ। भएकाहरूले आफ्नो कन्टिन्यू गर्न चाहन्छन् प्रभाव, नभएकाहरू भित्र आउन चाहन्छन्, त्यो क्ल्यास गर्छ यहाँ होइन। कसैलाई प्रो चाइनिज, कसैलाई प्रो इन्डियन, कसैलाई प्रो अमेरिकन बनाइदिएर त डिभाइडेड गरियो नि नेपालीलाई। त्यसो भएको हुनाले हामीले लिने नीति के हो त हाम्रो अहिलेको अवस्थामा फरेन पोलिसी भन्दा हाम्रो नेसनल इन्ट्रेस्टको डिफिनिसन, कमन डिफाइन पोजिसन हामीले तयार गर्नु पर्यो, जुन कुरा हाम्रो संविधानमा आधारभूत रूपमा हामीले चाहिँ मेन्सन गरेका छौँ।
मेन्सन गरिएको छ।
त्यसमाथि उभिएर हरेक राजनीतिक पार्टीले आन्तरिक मामलामा हामी डिफर गर्छौँ, कम्पिटिसन गर्छौँ, तर जब फरेन पोलिसीको कुरा आउँछ अथवा अन्तर्राष्ट्रिय सम्बन्धको कुरा आउँछ, we are one, we are united भन्ने म्यासेज चाहिँ दिन जरुरी छ।
कहिलेकाहीँ यो इन्डियाको न्युज हेर्दाखेरि जब इन्डिया पाकिस्तानको केही कन्फ्लिक्टको कुराहरू आउँदाखेरि चाहिँ जस्तो भारतमै हेर्दाखेरि बीजेपी एउटा होला, कङ्ग्रेस अर्को होला, तर कतिपय केसमा चाहिँ नेसनल इन्ट्रेस्टको केसमा उनीहरू सँगै भएको पनि देखिन्छ, सुनिन्छ होइन। सो त्यो कुरा नेपालमा पनि जस्तो विभिन्न पोलिटिकल पार्टिज होला होइन, डेमोक्रेसी हो, मल्टिपल पार्टी सिस्टम छ हाम्रोमा, सबै आफ्नो तरिकाले एक्जिस्ट गर्छन् र उनीहरूको विचार नमिल्ला, विभिन्न आन्तरिक द्वन्द्व होला, के होला, तर जब नेसनल इन्ट्रेस्टको कुरा आउँछ हामी एक हुनुपर्छ।
जरुर। ठुला मुलुकले त त्यसो गर्छन् भने रिलेटिभली सानो र यो तहको जियो पोलिटिकल लोकेसनमा भएको मुलुक हामीसित त्यो हुनैपर्छ।
त्यो एप्रोच नै अगाडि बढाउन हामी कहाँ चाहिँ दिइएन। त्यो कुरा गऱ्यो भने अल्ट्रा राष्ट्रवादी, फलानु देश विरोधी भन्ने ट्याग लगाइयो सुरुदेखि, र त्यो एप्रोच चाहिँ अगाडि बढाउन पर्छ। र हामीले एउटा हामी यो मामला हाम्रो राष्ट्रहितको मामलामा, हाम्रा जनताको हितको मामलामा we don't do any compromise and we are united on it भन्ने कुरा। हामी कोही पनि प्रो होइनौँ, प्रो हौँ भने प्रो नेपाली हौँ, अरू प्रो कोही पनि होइनौँ भन्ने कुरा चाहिँ स्थापित गरेर जान सक्नुपर्छ।
जस्तो म अलिकति हजुरको पर्सनल एकाडेमिक जर्नीतिर आएँ है, जस्तो हजुरको पिएचडी थेसिस त्यो टपिक त्यो इन्टरनेसनल रिलेसनसँगै थियो होइन, त्यो खास हजुरको इन्ट्रेस्ट त्यता लाग्नुको कारण चाहिँ के थियो?
त्यो त म धेरै अगाडिदेखिको मेरो त्यसमा इन्ट्रेस्ट हो। म जति बेला यहाँ काठमाडौँमा पढ्थेँ, भनौँ न पद्मोदय पढ्थेँ, म चाहिँ इन्टरनेसनल पोलिटिक्ससित एकदमै रुचि राख्ने।
ओके।
मेरो एकजना साथी पनि हुनुहुन्थ्यो, विजय नेपाल भन्ने, चाबेलकै, अहिले उहाँ सिङ्गापुरमा हुनुहुन्छ। उहाँ र म चाहिँ हाम्रो इन्ट्रेस्ट मिल्थ्यो। पढ्न चाहिँ हामीले फरक फरक, म 1 2 3 यहाँ पशुपति पढेँ, त्यसपछि म पद्मोदय गएँ, उहाँ पशुपतिमै पढ्नुहुन्थ्यो। अनि हामी चाहिँ त्यो इन्टरनेसनल न्युज पढ्ने त्यति बेला एभाइलेबिलिटी थिएन त अहिले जस्तो एकदमै अब इन्टरनेटको त कल्पनै भएन। मिडिया पनि खास खास मतलब चाहिँ अब राइजिङ नेपाल भन्ने प्रकाशित हुन्थ्यो एउटा पत्रिका, त्यो पत्रिकाले खास क्यारी खास कुरै गर्दैन थियो पञ्चायतको समयमा, अरूलाई प्रतिबन्ध थियो अरू पत्र पत्रिकाहरू पढ्न।
हजुर।
त्यसपछि हामी न्युज पढ्नु पऱ्यो, टाइम्स म्यागजिन पढ्नु पऱ्यो भने हिँडेर चाबेलबाट अमेरिकन लाइब्रेरी थियो न्यु रोडमा, न्यु रोड पिपल रोडको छेउमा, त्यहाँ आउँथ्यौँ कि हामी चाहिँ ब्रिटिस लाइब्रेरी, यो अहिलेको निर्वाचन आयोग अगाडि थियो, अहिले चाहिँ ब्रिटिस एम्बेसीको छेउमा गयो त्यही कम्पाउन्डमा। पहिला चाहिँ यो निर्वाचन अहिलेको निर्वाचन आयोग अगाडि थियो ब्रिटिस लाइब्रेरी, त्यो ब्रिटिस काउन्सिल भन्थे, त्यहाँ आउँथ्यौँ हामी हिँडेर। र त्यो मेरो प्यासन हो एक किसिमको, इन्टरनेसनल इस्यु र पढ्नको लागि भनेर।
त्यो पढ्नको लागि नै भनेर। ओके।
अनि त्यसपछि क्रमशः म चाहिँ अब अखिलको राजनीतिमा पनि विद्यार्थी राजनीतिमा पनि सक्रिय हुँदै गएँ। त्यो सक्रिय भइसकेपछि अब मेरो जिम्मेवारी पनि क्रमशः त्यतातिर बढी भयो। विद्यार्थी सङ्गठनको चाहिँ विदेश विभाग प्रमुख हुने, अब ल्याङ्ग्वेज पनि मेरो अब काठमाडौँ पढायो हुनाले रिलेटिभली राम्रो इङ्ग्लिस होइन, अनि त्यति बेलाको कन्टेक्समा, अब आजको कन्टेक्समा नराम्रो पनि हुनसक्छ होइन। त्यसपछि म चाहिँ विदेश विभाग प्रमुख भएँ अखिलको, अन्य राष्ट्रव्यूको। त्यसपछि म बाहिर भ्रमणमा जान थालेँ। मेरो पहिलो पटक म चाहिँ थाइल्यान्ड र मलेसिया, थाइल्यान्ड, बर्मा र लाओसको भ्रमण गऱ्यौँ हामीले। त्यो पनि पञ्चायतकालमै। हामी यहाँ वारेन्टेड थियौँ, पञ्चायत हामीलाई खोजिरहेको थियो।
ए।
म यहाँबाट भागेर वीरगन्ज गएर बसमा, अनि वीरगन्जबाट कलकत्ता गएर कलकत्ताबाट प्लेनमा थाइल्यान्ड गएको, फर्केर आउँदा नि त्यतैबाट आएको। यहाँबाट उठ्दाखेरि एयरपोर्टमा समातिने सम्भावना थियो। त्यसरी मेरो कनेक्सन चाहिँ विदेशतिर वैदेशिक मामलामा रह्यो। त्यसपछि म केही समय अनुराष्ट्रियको विदेश विभाग प्रमुख भएर अनि म एसियाली विद्यार्थी सङ्घ भन्ने थियो, एसियन स्टुडेन्ट एसोसिएसन, अब त्यसको चाहिँ 1992मा दिल्लीमा भएको कन्फरेन्सबाट म चाहिँ त्यसको को जेनरल सेक्रेटरीमा इलेक्टेड भएँ।
ओके।
र म त्यसपछि 93देखि 96 अन्तिमसम्म हङकङ बसेँ, झन्डै 4 वर्ष, अलिकति कम 4 वर्षलाई।
त्यसको मेन पर्पोज चाहिँ?
त्यसको मेन पर्पज चाहिँ त्यो स्टुडेन्ट अर्गनाइजेसन जुन एसियन स्टुडेन्ट थियो त्यसको मेम्बर चाहिँ हाम्रो सङ्गठन अन्य राष्ट्रव्यू थियो।
हजुर।
र त्यो सङ्गठनले चाहिँ यो भियतनाम युद्ध चलिरहेको थियो 1960sमा, अमेरिका विरुद्ध भियतनाम युद्ध साम्राज्यवादी गतिविधि विरुद्धको विद्यार्थीको प्लेटफर्म थियो।
अमेरिका, भियतनाम।
पछि भियतनाम युद्ध अन्त्य भएपछि नै त्यसले अरू इस्यु पिकअप गर्यो, जस्तै डेमोक्रेसीको इस्यु, इन्भाइरोमेन्ट इस्यु, युथको इम्पावरमेन्टको कुरा, वुमेनको इम्पावरमेन्टको कुरा, मार्जिनलाइज र भल्नरेबल कम्युनिटीको इम्पावरमेन्टको कुरा, अनि स्टुडेन्ट राइटको कुरा, एजुकेसन राइटको कुरा चाहिँ त्यसले प्रमोट गर्ने एसिया पेसिफिक रिजनमा भनेर एसिया पेसिफिक देशका झन्डै 50वटा विद्यार्थी सङ्गठनहरू त्यसको मेम्बर थिए र त्यसको हेडक्वार्टर चाहिँ हङकङ थियो। अनि त्यो विभिन्न कार्यक्रमहरूमा म चाहिँ ट्राभल गर्ने गरी त्यहाँ हेडक्वार्टर पनि चलाउने र बाहिर ट्राभल गर्ने गरी म इलेक्टेड भएँ। र त्यो यहाँ म 4 वर्ष बसेर मैले जे अनुभूति अनुभव लिएँ, त्यसपछि मलाई के भयो भने म चाहिँ यहाँ ब्याचलर मात्रै पढेर गएँ, मास्टर भर्ना मात्रै भएको थिएँ, म हङकङ गएँ कामले पढाइ छोडेर। अनि यो हङकङ सबैतिर गइसकेपछि मलाई के अनुभूति भयो भने होइन, त्यहाँ त पढाइ त धेरै फरक रहेछ, हामी त उही पास गर्नका लागि अब आन्दोलनमा लागिरहेछ, हाम्रो क्याम्पस जाने कुरो हुँदैन थियो मैले आइए बिए पढ्दा।
म आइए पढ्न थाल्ने बित्तिकै म एरेस्ट भएँ, मलाई राजकाज मुद्दा लाग्यो, त्यसपछि म वारेन्टेड भएँ। त्यो क्याम्पस जाने त कुरै हुँदैन थियो। अनि इक्जाम आएपछि एक महिना डेढ महिना जति मिहिनेत गरेर पढ्ने अनि पास हुने, यसरी पास गरेँ। बाहिरका युनिभर्सिटीहरूको चाहिँ मेरो सङ्गत भएपछि त पढाइको त उनीहरूको जुन इन्टेन्सिभ पढाइ, क्वालिटीको पढाइ देखेँ, ओहो पढ्नु त यसरी पढ्ने रहेछ, हामीले त के पढेका रहेछौँ त, पढ्दै पढिएन छ, अनि पो क्वालिटी म्यान पावर हुँदो रहेछ त हाम्रो भन्ने लाग्यो आफैलाई। त्यसपछि म पढ्न जाने ध्याउन्नमा लागेको थिएँ। म हङकङबाट फर्केँ। हङकङमै पढ्न चाहन्थेँ म, तर हङकङमा चाहिँ मैले जे काम थियो मेरो त्यो कामले गर्दा पढ्ने समय नै हुँदैन थियो। म एकदम काममै बिजी हुनुपर्ने, ट्राभल गरिरहनु पर्ने थियो। त्यसो हुँदा म फर्केर आएर मैले अनि कता जाने भनेर खोजी गर्ने क्रममा मैले बेलायतको चिभेनिङ स्कलरसिपमा एप्लाई गरेँ।
हजुर।
त्यो चिभेनिङ स्कलरसिप पाएर म मास्टर्स गर्न बेलायत गएँ र मैले लन्डन युनिभर्सिटीको सोआस कलेजबाट इन्टरनेसनल रिलेसन र डिप्लोमेटिक प्र्याक्टिसमा मास्टर्स गरेँ। त्यो मास्टर्स सकेर म फर्केर आएपछि फेरि म जेएनयुमा, अब जेएनयुमा जाँदा नि म पोलिटिकल काममै गएको थिएँ। राजाले टेक ओभर गरेपछि इन्टरनेसनल कम्युनिटीलाई हाम्रो पार्टीको पक्षमा, हाम्रो आन्दोलनको पक्षमा लबिङ गर्नलाई मलाई पार्टीले दिल्ली पठायो। त्यही क्रममा म जेएनयुमा भर्ना भएँ र मैले चाहिँ थेसिस कम्प्लिट गरेर फर्किएको म। त्यसो हुँदा मेरो चाहिँ आन्दोलनकै क्रममा पनि पढ्नुपर्छ, कुनै विषयमा आफूलाई कमान बनाउनुपर्छ र भोलि मतलब चाहिँ देशको लागि केही गर्नुपर्छ, यो गरेर जाँदा मात्रै हुन्छ भन्ने त्यो भावनाबाट म गाइडेड थिएँ।
ओके।
त्यस हिसाबले मैले चाहिँ त्यो गरेँ र अनि विषय पनि मैले, किनभने म त त्यही क्रममा मेरो अभ्यास पनि कन्टिन्यू भइरहेको थियो। म चाहिँ खास गरी मास्टर्स सकेर फर्किएपछि मैले केही रिसर्चको काम गरेँ। पिएचडी सकेर थेसिस बुझाएर फर्केपछि म चाहिँ माधव कुमार नेपाल तत्कालीन प्रधानमन्त्रीको सल्लाहकारमा नियुक्ति भएँ। त्यसपछि हामीले एउटा इन्स्टिट्युसन भनौँ न रिसर्च इन्स्टिट्युसनको चाहिँ यहाँ खोल्यौँ। त्यो रिसर्च इन्स्टिट्युसन मार्फत हामीले पब्लिकेसनहरू अगाडि बढायौँ। त्यसपछि म संविधान सभा सदस्य भएपछि चाहिँ मैले त्यो काम कम्प्लिटली छोडिदिएँ, किनभने त्यो अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने सम्भावना देखेँ मैले संविधान सभाको सदस्य हुनु र त्यो संस्थामा चाहिँ इन्भल्भ हुने कुराको, अनि मैले छोडिदिएको हो।
ओके।
त्यसरी म चाहिँ रहेँ। अनि पछाडि चाहिँ के भयो भने त्यो प्रकाशनहरू ती कामहरूपछि संविधान सभाभित्र पनि म अन्तर्राष्ट्रिय सम्बन्ध तथा मानवाधिकार समितिमै काम गरेँ। अनि म चाहिँ इपिजी भन्ने इमिनेन्ट पर्सन्स ग्रुप भनेर नेपाल भारत सम्बन्धको इन्टायर पक्षको अध्ययन गर्ने र त्यसको रिकमेन्डेसन के हुनुपर्छ अबको समयमा, नेपाल भारत सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुराको रिकमेन्डेसन दिने गरी 4 जना भारततर्फबाट, 4 जना हामीतर्फबाट दुईवटा देशका प्रधानमन्त्री नियुक्ति गर्नुभयो।
ओके।
त्यसको एकजना सदस्य म। हाम्रो यहाँ डाक्टर भेषबहादुर थापा, सूर्यनाथ उपाध्याय र नेलामर आचार्य, उहाँहरू 3 जना हुनुहुन्थ्यो र चौथो म। उतापट्टि पनि 4 जना भारतीय प्रधानमन्त्री नियुक्ति गरेर हामीले 2016देखि 2018सम्म अध्ययन गरेर एउटा रिकमेन्डेसन प्रतिवेदन तयार गऱ्यौँ। हामीले त्यो तयार गरिसकेपछि भारतले बुझ्न मानिरहेको छैन त्यो प्रतिवेदन अहिलेसम्म।
ए, किन त्यसमा त्यस्तो केही कुरा छ?
अब त्यो उनीहरूले बताएका छैनन् औपचारिक रूपमा, तर अब सायद उसलाई किन मन नपर्या हो, आफ्नै मान्छेहरूसहित सहमति गरेको हामीले सर्वसम्मत प्रतिवेदन बनाएको छौँ, तर पनि भारतीय सरकारले त्यसलाई बुझ्न मानिरहेको छैन।
जस्तो यो हाम्रो यो प्लेटफर्म, यो एकाडेमिक च्यानल हो, सो मोस्टली हाम्रो विद्यार्थीहरू हुनुहुन्छ होइन। सो हजुरले भर्खर भन्नुभयो, हजुरले पहिला संविधान सभाको सदस्य पनि हुनुभयो होइन, सभासद पनि हुनुभयो त्यो बेला पहिलो संविधान सभाको निर्वाचनमा, दोस्रोमा, ओके, त्यही दोस्रोबाट हाम्रो यो संविधान जारी भयो, ओके।
दोस्रोमा म संविधान
अनि अब हजुरको एक्सपर्टिज भनेको त फरेन अफेयर होइन, इन्टरनेसनल रिलेसन, यो कुराहरूमा त छँदैछ होइन। तर मैले एजुकेसनको कुरा जोड्दाखेरि जस्तो नेपालमा ल्याकिङ भएको कुरा चाहिँ के, अघि हजुरले कुरा गर्नुभएको थियो, म बाहिर हङकङमा गएँ, त्यहाँ त छुट्टै तरिकाले पढाइ हुँदो रहेछ भन्नुभयो। सो के चाहिँ फरक पाउनुभयो र के गर्दा चाहिँ हाम्रो यहाँको युथ, हाम्रो यहाँको स्टुडेन्ट, यहाँ भोलिको ह्युमन रिसोर्स भनेको त अहिलेको विद्यार्थीहरू हो नि त, के गर्यो भने चाहिँ यिनीहरू मोर कम्पिटेन्ट हुन्छन्, बजारमा बिक्छन्, के गर्न सक्यो भने चाहिँ हाम्रो एजुकेसन सिस्टम राम्रो हुन सक्ला?
मेरो विचारमा हाम्रो चाहिँ एकदम फ्रम the very beginning नै हाम्रो एप्रोचमै समस्या देख्छु म।
हजुर।
हामीले बच्चा बच्चीलाई दिने प्राइमरी लेभलको र टर्टियरी लेभलको एजुकेसनको जुन पाठ्यक्रम छ र स्टाइल छ त्यसबाटै हामीले रिभ्यू गर्नुपर्छ भन्ने छ मेरो चाहिँ। उनीहरूलाई कमसेकम म कुन सोसाइटीमा हुर्केको छु, कुन सोसाइटीमा बसेको छु, यहाँका प्रब्लमहरू के हुन् र म ग्राउन्ड अप भएपछि त्यो प्रब्लम सल्भ गर्न मैले के गर्नुपर्छ, कुन बाटो समाउनुपर्छ भन्ने कुराको एउटा मिरर हो नि त एजुकेसन भनेको त। त्यतातिर हाम्रो गाइड नै भएन। हाम्रो चाहिँ अत्यन्त के भने अब एक ढङ्गले भन्नुहुन्छ भने सोसियल साइन्स त सिरियसली पढाउँदै पढाइँदैन होइन, अङ्ग्रेजी राम्रो बनाउने हो अनि साइन्स र म्याथ राम्रो भएपछि त चाहिँ भोलि डक्टर बन्ने हो, इन्जिनियर। एप्रोच चाहिँ कहाँबाट गऱ्यौँ हामीले भन्दा त डक्टर बन्ने हो, इन्जिनियर बन्ने हो, त्यही बाटो हो, त्यही घर, नम्बर राम्रो ले साइन्स र म्याथमा र इङ्ग्लिस राम्रो बना, तेरो चाहिँ फ्युचर चाहिँ सेक्युर छ भन्ने टाइपबाट गइयो। त्यो नै एप्रोचमा हामीले अलिकति चेन्ज गर्नुपर्छ भन्ने मलाई लाग्छ। सेकेन्ड चाहिँ म प्रधानमन्त्री केपी शर्मा ओलीको पनि सल्लाहकार भएर काम गरेँ। त्यति बेला हामी विभिन्न देशको भ्रमणमा गयौँ 74 पछि। त्यसपछि त्यस क्रममा खास गरी स्विजरल्यान्डको भ्रमणको क्रममा दाभोस फोरममा गएको बेलामा स्विजरल्यान्डको युनिभर्सिटीमा उहाँलाई लेक्चरका लागि बोलाएको थियो र उनीहरूले एउटा प्रेजेन्टेसन गरेका थिए एजुकेसन कस्तो हुनुपर्छ र स्विस कसरी अगाडि बढाएको छ भनेर। उनीहरूको त्यो एजुकेसनको त्यो हेरिसकेपछि त 12 पास गरेपछि 70% मतलब चाहिँ युथहरू अथवा स्टुडेन्टहरू चाहिँ भोकेसनल ट्रेनिङमा जाँदा रहेछन्। हायर एजुकेसनमा जाने भनेको जस्ट 30%, लेस देन 30%।
भनेको उनीहरूको main interest vocational
vocational training लिने, भोकेसनल ट्रेनिङ कम्प्लिट भएपछि जबमा जाने, तपाईँले अहिले भन्नुभयो नि। अनि जब भोकेसनल एजुकेसन चाहिँ कस्तो छ त भन्दा त्यो जबसित जोडिएको छ। स्विस केमा कम्पिटेन्ट छ स्विजरल्यान्ड होइन, जेमा स्विजरल्यान्ड कम्पिटेन्ट छ त्यस अनुसारको एजुकेसन चाहिँ बनाइएको छ उनीहरूको। अनि के भयो त भन्दा त्यो 70% चाहिँ निस्किन्छ र अनि जब मार्केटमा उनीहरूलाई सहजै बिक्छ। हाम्रो के भयो त भन्दा हाम्रो पहिलो त यो भोकेसनल ट्रेनिङप्रतिको पोजिटिभ एप्रोच चाहिँ छैन होइन त, पाठ्यक्रम नै त्यो खालका छैनन्। दोस्रो हाम्रो के छ भनेर भन्दा पढ्नुपर्छ, सर्टिफिकेट ल्याउनुपर्छ, नम्बर राम्रो ल्याउनुपर्छ। स्किल तपाईँले के गेन भयो भन्ने कुराको स्किल एसेसमेन्ट नै हुँदैन हाम्रो। पढ्नुभयो, पास गर्नुभयो, तर तपाईँ एउटा राम्रो प्याराग्राफ लेख्न सक्नुहुन्न भने पास त गर्नुभयो नि, नम्बर त धेरै ल्याउनु भयो, हाइएस्ट ल्याउनु भयो, तपाईँले त्यो स्किल गेन गर्नुभयो त? गर्नु भएन नि त। अथवा तपाईँको लाइफसित जोडिएका स्किलसित हामीले हाम्रो एजुकेसनलाई जोड्नै सकेका छैनौँ। म जतिको मान्छेले मैले मेरो आफ्नो जीवनमा चाहिने कुरा त मैले विद्यालयले सिकाइदिने होला नि त, मेरो के आमाले सिकाउनु पर्यो, आमासित बाबासित मैले नसिकेको कुरा सिकाउने भने को हो त भन्दा विद्यालय हो नि, किन मैले मस्त समय त त्यहाँ बिताउँछु, त त्यसले मलाई त्यतातिर सिकाउँदै सिकायो। जस्तै उदाहरणको लागि कपडा पट्याउन आउँदैन थियो मलाई तपाईँको चाहिँ अहिले पछिल्लो कालसम्म कपडा पट्याउन मलाई सिकाइएन छ। अब जति बेला मलाई पऱ्यो त्यसपछि मैले मेरो साथीसित सिक्नु पऱ्यो कपडा कसरी पट्याउने, कोट पट्याउनु पऱ्यो, यार म त यहाँ सुट लाएर जानुपर्ने, अब यो सुट झिकेर सुटकेसबाट झिकेर कार्यक्रममा गयो, कार्यक्रमबाट फर्केर आएर पट्याएर फेरि राखौँ भनेर भन्नु जानिँदैन, खान्छ खुन्चु पारेर पो राख्नुपर्ने स्थिति पो सिका त भनेर भन्नु पऱ्यो मैले।
कपडा कसरी पट्याउने,
भनेपछि त्यस्तो त मेरा जीवनमा त सबै होला नि त। भान्सामा गएर मैले न्यूनतम मलाई खाना आएपछि ल आमा बुवाहरू नभएको बेलामा अथवा भान्सामा अरू सहयोगी नभएका बेलामा मैले चाहिँ न्यूनतम पकाउन जान्ने बनाइदिया भए होइन, लुगा धुन, भाँडा माझ्न, घर सफाइ गर्न, बेड मिलाउन हो, त्यसपछि तपाईँको चाहिँ अरू सरसफाइको काममा बिस्तारै ड्राइभिङ होइन त, क्रमशः तपाईँलाई त्यसबाट भएपछि तपाईँ क्रमशः इन्डिपेन्डेन्ट बन्दै जाने हो, तपाईँ आफू मतलब चाहिँ सेल्फ डिपेन्डेन्ट हुँदै जाने हो। त्यो तपाईँले गर्ने कुराको रूपमा त्यसलाई चाहिँ अभ्यस्त गराउँदै लाने हो, त्यो गराइएन। हिजो खेती किसानीको जेबाट जे खालको मतलब चाहिँ सेग्रिगेटेड गरेको थियो नि हाम्रो काम, के अरे पुरुष भएपछि घरको काम गर्नु हुँदैन बाहिर जाने, महिला भएपछि बाहिर जानु हुँदैन घरभित्रको मात्रै काम गर्ने भनेर गरिएको एउटा फ्युडल उत्पादन प्रणालीमा गरिएको जुन सेग्रिगेसन छ वर्क डिभिजनको, त्यसको कन्टिन्युटी भयो क्या हाम्रो। र त्यसलाई ब्रेक कसले गर्नु पर्थ्यो भन्दा मोडर्न एजुकेसनले दिनु पर्थ्यो। त्यो मोडर्न एजुकेसनलाई हामीले त्यतातिर ढाल्दै ढालेनौँ। अहिले पनि तपाईँले हेर्नुभयो भने हाम्रो प्लम्बर, तपाईँले प्लम्बर खोज्नुभयो भने तपाईँले मतलब चाहिँ हेयर ऊ खोज्नुभयो भने, सेलुनमा काम गर्नेहरू खोज्नुभयो भने, अथवा तपाईँले चाहिँ के भन्छ यो बाथरुमको काम गर्ने जुन चाहिँ टाइल मार्बलको काम गर्ने मान्छे खोज्नुभयो भने, इलेक्ट्रिसियन खोज्नुभयो भने को पाउनुहुन्छ?
गाह्रो छ पाउन। भने बेला भेटिँदैन,
भेट्न बेला नि भेटिँदैन र उनीहरू मोस्टली नेपाली हुँदैन होइन त।
पहिला पहिला बिहार एरियाको हुन्थ्यो, अब बिहार क्रमशः सम्पन्न हुँदै गएपछि बङ्गलादेशीहरू बढी देख्न थालेका छौँ हामीले, होइन त?
ओके।
हो, यो चाहिँ हाम्रो के हो भने वर्कप्रतिको त्यो कल्चर डेभलप गर्नुपर्छ भनेर एजुकेसनले सिकाउने हो नि त हामीलाई त। त्यो चाहिँ हामीले ढाल्नै सकेनौँ। अब यहाँ प्लम्बरको खाँचो छ, उसले वास्तवमा यहाँ प्लम्बरको काम गरेर 50-60 हजार सजिलै कमाउँछ अहिले मान्छेले, एउटा व्यक्तिले बिहानदेखि बेलुकासम्म। मेरो विचारमा एक महिना उसले बिहानदेखि बेलुकासम्म काम गर्ने हो भने। तर त्यो 50,000का लागि हामीले मलेसिया पठाएका छौँ, कतार पठाएका छौँ, साउदी पठाएका छौँ, युएई पठाएका छौँ, होइन? त्यसो हुनाले यहाँ अरूले आएर त्यो ठाउँ लिइरहेका छन्, हामी अन्त पठाइरहेका छौँ। हो, यो चाहिँ हाम्रो एजुकेसनको ल्याकिङ हो, होइन? जीवनसित हाम्रो एजुकेसन हामीले जोडेनौँ, हाम्रो यहाँको उत्पादनसित जोडेनौँ, यहाँको आवश्यकतासित जोडेनौँ। अनि ग्रेजुएसन हुने बित्तिकै कहाँ जाने, अङ्ग्रेजी जानेपछि म त चाहिँ अर्को मुलुकमा गएर पढ्नु, अनि काम त फेरि उसले फेरि के गर्छ त्यहाँ गएर, अस्ट्रेलिया जाने, क्यानाडा जाने, त्यहाँ पढ्दैछु काम गर्दैछु भन्नेहरू जानुहोस् त हेर्नुहोस्, यहाँबाट स्किल सिकेका हुँदैन, त्यहाँ गएर उसले स्किलको मतलब चाहिँ पढ्छ, अध्ययन पढ्छ। अनि केयर होममा काम गर्ने मान्छे उनीहरूको अभाव छ, त्यहाँ जब पाइन्छ भने चाहिँ त्यही सिक्छ अनि केयरिङमा काम गर्छ, होइन त? नर्सिङ अहिले सबभन्दा ठुलो डिमान्ड नर्सिङको किन भएको छ? त्यही त हो नि।
उता त्यही ह्युमन रिसोर्स चाहिएको थियो, त्यही अनुसारको पढाइ थियो।
त्यही उनीहरूलाई त त्यही चाहिएको छ। त्यसो हुँदा यहाँबाट उनीहरूले र मान्छेलाई लग्यो भने पनि केही पनि नजाने भनौँ न, पास मात्रै गरेर सर्टिफिकेट मात्रै भएको मान्छेलाई लग्यो भने नि उनीहरू त्यहाँ सर्टेन समय चाहिँ ट्रेनिङमा राख्छन् अथवा त्यो भोकेसनल ट्रेनिङ दिलाउँछन्, एजुकेसन दिन्छन् अनि उनलाई काममा लाउँछन् र उनीहरूको त त्यहाँ फुलफिल भयो। हाम्रो यहाँ त्यो छैन। अब हायर एजुकेसनको कुरा गर्नुहुन्छ भने हायर एजुकेसनमा चाहिँ हामीले एक छत छोड्यौँ, कन्ट्रोलै भएन। जति जान चाहन्छन् ती सबैलाई मतलब चाहिँ मास्टर्स कतिजनाले भयो, त्यो कुनै प्लानिङ नै भएन। तपाईँ के का लागि मास्टर्स गराइरहनु भएको छ? तपाईँलाई आवश्यकता भएर गराइरहनु भएको छ कि? किनभने मास्टर्स गराउने कुरा, ब्याचलरसम्म पढाउने कुरा त राज्यको लगानी छ नि त्यहाँ। सबै चिज त स्टुडेन्टले आफूले पे गरेर चाहिँ मतलब पास हुने स्थिति त छैन गभर्मेन्ट र सामुदायिक युनिभर्सिटी र कलेजहरूमा। राज्यले लगानी गरेको छ।
छ।
त्यो राज्यले लगानी के का लागि गरिरहेको छ त्यो सङ्ख्या असङ्ख्य, र त्यहाँबाट उत्पादन भएको म्यान पावर चाहिँ यहाँ खपत भएर राज्यलाई रिटर्न दिएको छ कि त्यो चाहिँ अन्तै कहीँ गएको छ? यसको हाम्रो कुनै मतलब चाहिँ उ नै छैन, स्टडी नै छैन। अनि उत्पादन गरेकाहरू प्राइभेट सेक्टरबाट आफ्नो खर्च गरेर उत्पादन भएकाहरू पनि यहाँ अडिया छैन, होइन? त्यसो हुँदा एजुकेसनको हायर लेभलको सामुदायिक कलेजहरू युनिभर्सिटीहरूको लेभल चाहिँ हामीले खस्कायौँ। बहुदल, अझ विशेष गरी बहुदल आएपछि क्वालिटी चाहिँ खस्किएको छ, यो हामीले स्वीकार्नुपर्छ। डेमोक्रेसी हामीले रोजेर ल्याएको व्यवस्था हो, डेमोक्रेटिक सिस्टम हामीले लडेर ल्याएको व्यवस्था, यो नै उत्तम भएका मध्ये उत्तम हो। It's not a perfect system, यही भनिन्छ नि यसलाई, it's not a perfect system, relatively a better system भनिन्छ डेमोक्रेसीलाई। यदि रिलेटिभली बेटर सिस्टम हो भने यो पर्फेक्ट छैन, त्यसो हुँदा यसमा नि विकनेसहरू होला नि, तर हामीले यही भएका मध्येको राम्रो भनेर चुज गऱ्यौँ। तर यसभित्र हामीले जे जे म्यानेजमेन्ट गर्नु पर्थ्यो प्रोपरली त्यो गर्न सकिरहेका छैनौँ। त्यसभित्रको एउटा फेलर पार्ट चाहिँ हायर एजुकेसन पनि हो भन्ने लाग्छ मलाई।
हामी चुकेका छौँ।
चुकेका छौँ।
जस्तो हाम्रो पनि यहाँ मार्केटमा त धेरै कुराहरू चाहिएको छ, जस्तो हजुरले राम्रो कुरा गर्नुभयो, जस्तो प्लम्बरहरू चाहिएको छ होइन, इलेक्ट्रिसियनहरू चाहिएको छ, विभिन्न मान्छेहरू चाहिएको छ नि त विभिन्न फिल्डको। तर त्योसँग जोड्ने खालको एजुकेसन हामीसँग भएन। हामीसँग टन्नै प्रोग्राम छ, मास्टर्सको टन्नै प्रोग्राम छ, ब्याचलरको टन्नै प्रोग्राम छ, तर त्यो प्रोग्रामले चाहिँ यहाँको कुन पार्टलाई चाहिँ सहयोग गर्छ त भन्दाखेरि थाहा छैन होइन।
एक्ज्याक्टली छैन।
अनि
हाम्रो संस्कार पनि कस्तो भयो भने अब म कृषिमा लाग्छु नि त, यति पढेँ मैले, यति गरेँ, सिकेर आएँ, म कृषिमा लाग्छु नि त भन्यो भने प्यारेन्ट्सले के भनिदिन्छ भने यही चाहिँ अब कृषि गर्नु थियो भने तँलाई यत्रो दुःख गरेर म किन पढाउँथेँ भनिदिन्छ। उसले त्यहाँ चाहिँ त्यो ह्युमिलिएट फिल गर्छ, होइन? तर वास्तवमा उसले पढेर आएर त्यो बाबाले गरेको मम्मीले गरेको भन्दा त बेटर स्किलले सिकेर आएको होला, टेक्नोलोजी पनि प्रयोग गर्ने होला, उत्पादन पनि बढाउँछ यसले भन्नेतर्फ पनि हाम्रो भएन, होइन? त्यो एउटा कन्सेप्चुअल प्रब्लम पनि छ, अथवा यसमा हामीले प्रोपर एजुकेट गर्न सकेका छैनौँ जनतालाई।
अनि कहिलेकाहीँ त के सुनिन्छ भने हामीले चाहिँ यस्तो ह्युमन रिसोर्स तयार पारिरहेको छौँ जुन चाहिँ बाहिर गएर त्यहाँको लो लेभलको काम हुन्छ नि, अलिकति हत्तपत्त प्रायले गर्न नरुचाउने, हुन त कामलाई त रेस्पेक्ट गर्नुपर्छ, ठुलो सानो भन्न त मिल्दैन, तर पनि जुन उताका मान्छेले हत्तपत्त रुचाउँदैनन् ती काम गर्नको लागि चाहिँ हामीले यहाँ ह्युमन रिसोर्स बनाइरहेछौँ,
उत्पादन गरिदिरहेछौँ। सही कुरा हो। उनीहरूको चाहिँ ग्याप डिमान्डलाई हामीले फुलफिल गरिरहेका छौँ, हाम्रा लागि होइन। अब तपाईँले अहिले भनेकै जस्तो उनीहरूका मान्छेहरू त्यो एरियामा इन्ट्रेस्टेड भएनन्, त्यहाँको जनता होइन। जुन जुन एरिया उनीहरूले रिजेक्ट गरेका छन्, त्यो रिजेक्ट गरेका एरियामा यतातिरबाट लगेर उनीहरूले त्यहाँ त चाहियो, आवश्यकता त पूर्ति गर्नु पर्यो, त्यो पूर्ति गर्ने काम चाहिँ गरिरहेका छन्।
त्यसो भए अबको यहाँको युथले के गर्ने त? जस्तो एउटा युथ छ होइन, केही गरौँ भन्ने हुटुटी पनि छ होइन, फेरि कस्तो भन्दाखेरि अब अहिलेको युथहरू यसो हेर्दाखेरि यो डिजिटल मैत्री युगमा हुर्केका छन् नि त, उनीहरूले आइफोन देखेका छन्, उनीहरूले लग्जरियस कारहरू देखेका छन्, ब्रान्डेड कपडाहरू जुत्ताहरू देखेका छन् होइन, ठुल्ठुला अपार्टमेन्ट बिल्डिङ्सहरू देखेका छन्, आफूले नभोगे पनि यस्तो हुन्छ, यस्तो लाइफस्टाइल हुन्छ भनेर देखेका छन् नि त। अनि यसो हेर्छन्, मैले यहाँ काम गरेँ भने मेरो स्यालेरी टेन्टेटिभ यति होला, मानौ 30,000 40,000 उसले एक्सपेक्ट गर्ला होइन। अनि यसरी मैले महिनाको 30, 40, 50 हजार कमाउँदै जाँदाखेरि त वर्ष दिनमा मैले यति सेभिङ गरौँला, 10 वर्ष मैले यति गरौँला भनेपछि मैले त जब एउटा आइफोन किन्ने पनि हैसियत हुँदैन भन्ने त्यस्तो सोचेको पनि मैले पाएँ कि। अनि त्योभन्दा त बरु बाहिरै जान्छु भन्ने त्यो एउटा पनि इन्टेन्सन पाइयो। अनि अर्को चाहिँ कोही चाहिँ अब अलिकति अन्टरप्रिनल माइन्डसेट भएका विद्यार्थीहरू अथवा युथहरू पनि हुन्छन् होइन, अनि उनीहरूलाई चाहिँ के पनि मैले पाएँ भन्दाखेरि चाहिँ होइन, बिजनेस गर्ने वातावरण नै छैन नि त नेपालमा, गरौँ भोलि डुब्यो भने त डुब्यो त, बाआमासँग अथवा आफूभन्दा अगाडिको जेनेरेसनले एकुमुलेट गरेको वेल्थलाई मैले बिजनेसमा इन्भेस्ट गर्छु, तर भोलि त्यो बिजनेस चलेन भने त मेरो बाआमाको अगाडि त मैले मुख देखाउन सक्दिनँ होइन। अनि सो बिजनेसको लागि पनि त्यति राम्रो माहौल छैन, बरु म बाहिर जान्छु भन्ने त्यो न्यारेटिभ पनि डेभलप भएको चाहिँ मैले पर्सनली पाएको छु।
स्वाभाविक हो, स्वाभाविक हो। अहिले चाहिँ हामीले पोलिटिकल चेन्ज नै ल्यायौँ, तर यो पोलिटिकल चेन्जले दिनुपर्ने स्टेबिलिटी दिन सकिरहेको छैन। त्यो पोलिटिकल स्टेबिलिटी पछि हामीले जुन इकोनोमिक डेभलपमेन्ट भनेका छौँ, प्रोस्परिटी भनेर भनेका छौँ, त्योतर्फ उन्मुख गराउन सकेका छैनौँ।
हजुर हजुर
अनि अपर्च्युनिटी यहाँ लेस भएपछि त स्वाभाविक रूपले उसले विकल्प हेर्छ नि। तपाईँले अघि भने जस्तै एउटा क्लिक गर्दा संसार देखिनेछ अहिले, सूचनाबाट इम्पावर छ, संसारमा के भइरहेको छ भन्ने, त्यहाँ गएर म चाहिँ यस्तो हुन सक्छु, मेरो फलानु भयो भने म किन हुन सक्दिनँ भन्ने उसलाई जाग्छ भोक, ऊ जान्छ होइन।
हो।
तर अब तपाईँले अर्को पाटो पनि हेर्नुहोस्, यो फेनोमेना हाम्रो मात्रै हो त होइन। यो फेनोमेनाबाट थुप्रै देश हिजो पनि थिए र आज पनि छन्। जस्तै म तपाईँलाई दुईवटा देशको उदाहरण दिन्छु हाम्रै छिमेकको। चाइनिजहरूको 1960sमा कल्चरल रिभोल्युसन भयो, कम्युनिस्ट शासन थियो, कल्चरल रिभोल्युसन भयो, एकदमै ठुलो धनजनको क्षति भयो, न मतलब चाहिँ तह ऊ मच्चियो। त्यसपछि चिनियाहरू ठुलो सङ्ख्यामा विदेश जान थाले र उनीहरूको चाहिँ अघिल्लो जेनेरेसन दुःख गरेर विभिन्न देशहरू पुगे। अब 80 पछाडि तिनीहरू चाहिँ 80 90 भन्नुहोस्, 90को दशकसम्म आउट गोइङ माइग्रेसन नै एकदमै स्ट्रङ थियो। तर 2000 यता जब चाइना चाहिँ सम्पन्न हुँदै गयो, आर्थिक रूपले चाहिँ आफू मतलब चाहिँ सक्षम हुँदै गयो, अनि उता गएको अघिल्लो जेनेरेसन उहीँ बसिरहेछ, उसले ग्राउन्ड अप गरेको सेकेन्ड जेनेरेसन जुन चाइनिज हो, उसलाई त त्यहाँ उसले यताबाट गएको दुःख देखाएको छ, त्यसो हुँदा राम्रो मेहनत गरे आफूले, त्यसपछि बच्चा बच्चीलाई हुर्काए, राम्रो युनिभर्सिटीमा पढाए र त्यहाँ उनीहरू ग्रेजुएट भए, अब उनीहरू क्वालिफाइड भए। त्यसपछि सेकेन्ड जेनेरेसनले के ठान्यो भने त्यहाँ चाहिँ बसिरहँदाखेरि त मेरो फ्युचर यहाँ कति छ भन्दा यहाँसम्म म जान सक्छु, योभन्दा माथि जाँदा चाहिँ मलाई फेभर गर्दैनन् है, यहाँको सोसाइटी मलाई एक्सेप्ट गर्दैन, अल्टिमेटली उसले आफ्नै खोज्छ यस्तो कम्युनिटी। त्यसो भए म यहाँ किन बस्ने त? चाइना त हिजोको चाइना छैन, उसले त सबै अपडेट देखिरहेछ, ऊ फर्किन चाहने, अघिल्लो पुस्ता चाहिँ नजा भन्ने, बुझ्नु भएन? अब त्यो क्लास चाहिँ हामीले देखाएका थियौँ। अहिले त त्यो पनि छैन, उनीहरू अब मोस्टली बाहिर जाने फर्किने नै हुन्। त्यसो हुनाले अहिले त्यही कुरा इन्डियामा अघिल्लो पुस्तासम्म इन्डियामा के थियो भन्दाखेरि आइआइटीबाट ग्रेजुएट, आइआइएमबाट graduate, Indian Institute of Medicine, Indian Institute of टेक्नोलोजीबाट अथवा IIM, Indian Institute of Management, यी त त्यहाँका एकदमै एक्सेलेन्ट इन्स्टिट्युसनहरू मानिन्छ।
हो।
त्यहाँबाट ग्रेजुएटहरू चाहिँ mostly they prefer to go to Silicon Valley, होइन, America. If they can't get there then they prefer to go to Singapore. Second choice चाहिँ उनीहरूको सिङ्गापुर हुन्थ्यो, होइन त? तर अहिले तपाईँ सोध्नुहोस् होइन, बेङ्गलोरमा गएर 10,000 तैँले सिलिकन भ्यालीमा महिना $10,000 कमाउँछस्, यहाँ बसिस् भने $6,000 कमाउँछस्, कुन प्रिफर गर्छस् त भन्दाखेरि they mostly prefer to stay in Bangalore र 6,000 अर्न गर्ने कुरालाई एक्सेप्ट गर्ने स्थिति बनाएको छ।
किनकि आफ्नै देशमा हुँदाखेरि त्यो रेस्पेक्ट।
एक्ज्याक्टली, त्यसले सोसियल भ्यालु, सोसियल रेस्पेक्ट, सोसाइटीप्रतिको आफ्नो मतलब चाहिँ ऊ सबै त्यो अर्कै हुन्छ नि। त्यसो हुनाले हामीले पनि भोलि आज जे हामी भइरहेका छौँ मतलब चाहिँ एक ढङ्गले आजको अवस्थाबाट उत्पन्न भएको परिस्थिति सधैँ यस्तो हो भन्ने ठान्नु हुँदैन र सधैँ निराशा मात्रै बाँडेर हिँड्नु हुँदैन। हामीले भोलि क्रमशः हाम्रो मुलुकलाई चाहिँ आर्थिक विकासको बाटोमा, समृद्धिको बाटोमा लान सुरु गरेपछि यो रिभर्स अथवा स्टप हुन सुरु, कन्ट्रोल हुन सुरु गर्छ। म माइग्रेसन कम्प्लिट रोकिन्छ भन्ने पक्षमा छैन, रोकिँदैन। यो संसारमा अब तपाईँ माइग्रेसन रोकिया थियो भने कोलम्बसले अमेरिका कसरी पत्ता लगाउँथ्यो होइन?
हो त, यो सिभिलाइजेसन नै हुँदैन थियो नि, अफ्रिकामै लिमिट हुन्थ्यो नि, होइन?
एक्ज्याक्टली, सिभिलाइजेसन एक्ज्याक्टली। त्यसो भए हुनाले माइग्रेसनको यो कन्टिन्यू फेनोमेनन हो, तर यो कन्टिन्यूलाई चोइसको माइग्रेसन भइरहेको छ, कम्पल्सनको माइग्रेसन चाहिँ रोक्नुपर्छ भन्ने न हो हाम्रो। कम्पल्सनमा अहिले जुन जानु परिराखेको छ युवाहरूले, के पनि छैन यहाँ भनेर डेस्परेट भएर गइरहेको अवस्था चाहिँ बनाउनु हुँदैन, त्यसमा चाहिँ परिवर्तन ल्याउनुपर्छ भन्ने हो।
जस्तो नेपालकै जिडिपी हेर्दाखेरि पनि एउटा सिग्निफिकेन्ट पोर्सन चाहिँ हाम्रो रेमिटेन्सले कन्ट्रिब्युट गरिरहेको छ, एराउन्ड 1/4 होइन, एराउन्ड डेटा हेर्दाखेरि त्यस्तै देखिन्छ। भन्नुको अर्थ यहाँको अधिकांश ह्युमन रिसोर्स कुनै गल्फ कन्ट्री अथवा कुनै फरेन कन्ट्रीमा गएर काम गरेर यहाँ पठाइरहेको छ होइन। अघि हामी हजुर त फरेन रिलेसनको लागि एक्सपर्ट पनि हुनुहुन्छ होइन, जस्तो हामीले कुनै ती फरेन कन्ट्रिजहरूसँग अथवा फरेन इन्भेस्टरहरूसँग चाहिँ कुरा गरेर यहाँ पनि अपर्च्युनिटी छ है भनेर यहाँ इन्भेस्ट गर्न सक्ने, यहाँ विभिन्न फ्याक्ट्रिजहरू, यहाँ विभिन्न प्लान्टहरू इन्स्टल गर्ने होइन, इन्डस्ट्रिजहरू अलिकति इस्टाब्लिस गराउन सकियो भने त त्यो जनशक्तिलाई त यहीँ रोजगार पनि दिन सकिन्थ्यो होला नि।
जरुर जरुर गर्ने नै त्यही हो, गर्नु पर्थ्यो।
हो
तर अब दुर्भाग्य के हो भने तपाईँ एउटा सरकार आउँछ, गर्न खोजे जस्तो गर्छ, ऊ हट्छ एक वर्षपछि, अनि अर्को आउँछ, अर्कोले त्यहीबाट सुरु गर्छ जिरोबाट, अनि फेरि अर्को हट्छ। यसै चक्करमा त गयौँ त हामी। यो चक्करमा तपाईँ नगएको बेलाको एउटा ल 41 महिना म प्रधानमन्त्रीको सल्लाहकार भएर काम गरेँ, केपी ओलीले 41 महिना प्रधानमन्त्री चलाउनु भयो।
भनेपछि एउटा सरकार
त्यति बेलाको हामीले प्राप्त गरेका उपलब्धि चाहे जेसुकै जुनसुकै क्षेत्र पनि त्यो पोजिटिभ छ, किनभने रिलेटिभली पोलिटिकल स्टेबिलिटी र यद्यपि पार्टीभित्रका झगडाहरू आफ्नो ठाउँमा मतलब चाहिँ पछाडि देखिन थालेका थिए, तर त्यसलाई पनि म्यानेज गरेर मतलब चाहिँ भनौँ एक हिसाबले कतिपय म्यानेज कतिपय इग्नोर गर्दै अगाडि बढेका सरकार थियो त्यो। त्यो सरकारको उपलब्धिलाई तपाईँले चाहिँ चाहे एजुकेसन सेक्टरमा हेर्नुहोस्, चाहे हेल्थमा हेर्नुहोस्, चाहे इन्डस्ट्रियलाइजेसनको प्रोसेसमा हेर्नुहोस्, चाहे कृषिलाई मोडर्नाइज गर्ने कुरामा हेर्नुहोस्, चाहे तपाईँले चाहिँ अरू इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टमा। हामी 18 घन्टा लोड सेडिङ भोग्थ्यौँ, त्यही बेलामा अन्त्य भयो। हाम्रो चाहिँ बाटाघाटहरू मोस्टली त्यति बेलाकै बजेट हुन्। अहिले हामी पूर्व पश्चिम राजमार्ग चाहिँ विस्तार गरिरहेका थियौँ, त्यही बेलाको बजेट हो, सबै टेन्डर लाएर अहिले काम धमाधम भइरहेको, ढिला भएको। त्यही बेलाको तपाईँको चाहिँ उत्तर दक्षिण राजमार्गहरू, चाहे किमाथाङका विराटनगरको कुरा गर्नुहोस्, चाहे के भन्छ यो मुस्ताङको कोरलादेखि भैरवासम्मको कुरा गर्नुहोस्, यी यावत कुराहरू चाहिँ त्यति बेला हामीले अगाडि बढाएको हो र त्यही कुरा क्रमशः अगाडि बढाउँदै लाने नै कुरा हो, होइन? तर अब स्टेबिलिटी भएन, फेरि मुलुक चाहिँ अस्थिरतामा गयो, फेरि अन्यल हुँदा हुँदा अहिले पछिल्लो त भाद्र 23 को दिउँसोदेखि 24 को उपद्रवले त को सुरक्षित छ र? अनि तपाईँले लगानी गर्दा भित्र्याउने भने त पहिला त यहाँ तपाईँ म लगानी गर्न त्यहाँ जाँदा मलाई त्यहाँ उपयुक्त वातावरण छ, त्यो वातावरणभित्र मैले त्यहाँ लगानी गरेर उत्पादन गर्न सक्छु र नाफा लिन सक्छु, त्यो नाफा पनि मैले सुरक्षित साथ फर्काउन सक्छु भन्ने विश्वास हुँदैन ऊ आउँछ। फेरि यो त कम्पिटिसन नै छ अहिले दुनियाँ चाहिँ लगानीका लागि, तपाईँ हाम्रो देश मात्रै त होइन, हाम्रै छिमेकी देशहरू प्रतिस्पर्धा गरिरहेका छन्, हामीभन्दा बढी इन्सेन्टिभ दिएर होइन, हामीभन्दा बढी सहुलियत दिएर उनीहरूले चाहिँ बोलाइरहेका छन्। त्योसित कम्पिटिसन गर्नुपर्ने छ हामीले लगानीका लागि। त्यो कम्पिटिसन हामीले लिने कुरा र अनि अहिले तपाईँले भन्नुभयो जस्तो अब कहाँ हो त हाम्रो त्यो इन्भेस्टरहरू खोज्ने कुराको लागि एउटा त ग्लोबल्ली तपाईँले ओपन गर्नु पऱ्यो, अर्को चाहिँ तपाईँले प्रायोरिटी पनि छुट्याउनु पऱ्यो, प्रायोरिटाइज पनि गर्नु पऱ्यो। उदाहरणको लागि हाम्रा मान्छे गएर कतार बनाइदिएको छ भने र कतार सम्पन्न छ भने why don't we ask Qatar our human resources चाहिँ युटिलाइज गरेर त आज यो ठाउँबाट यहाँ आइपुगिस्, अब यसको सर्टेन उता हामीलाई पनि त कन्ट्रिब्युसन गर्नु पऱ्यो नि। हाम्रा मान्छे चाहिँ फर्केर गएर भोलि रोगदेखि लिएर बुढ्यौली मतलब चाहिँ गएर चाहिँ नेपालमा बिताउनु पर्ने, अनि जवानीमा चाहिँ तिमीहरूलाई लगानी गर्ने, त्यो फर्काएर गएका मान्छेहरूले भोलि सहज बनाउनका लागि तिमीहरूको चाहिएन, अनि सधैँ तिमीहरू कहाँ आएर मात्रै हुन्छ भनेर हामीले उनीहरूलाई कन्भिन्स गर्नुपर्छ, होइन?
यो कन्भिन्स गर्न गभर्मेन्टको हात होला एक, अनि ब्युरोक्रेट्सको नि हात हुन्छ चाह्यो भने, ब्युरोक्रेट्सले पनि चाह्यो भने सक्छ।
जरुर, यो त गभर्मेन्ट नै हो, यो त गभर्मेन्टकै हो मोस्टली। हजुर, त्यो त ब्युरोक्रेसी त मोस्ट भइगयो नि, ऊ त तपाईँको चाहिँ गभर्मेन्टको मेन भनौँ न एक हिसाबले ब्याकबोन हो। कुनै पनि गभर्मेन्ट सफल असफल त्यो त्यसको हातमा हुन्छ नि। राजनीतिज्ञले त पोलिसी लेभलको गाइडेन्स मात्रै गर्ने हो। राजनीतिसित त साँच्चै भन्नुहुन्छ भने एउटा निर्णय गरेर त्यसलाई कार्यान्वयन गर्ने अधिकार पनि हुँदैन। उसले त क्याबिनेटको डिसिजन यस्तो छ, ल पोलिसी लेभलमा अब कार्यान्वयन गर्नुहोस् भनेर भन्नु पऱ्यो भने नेगोसिएसन कसले गर्छ, होइन?
ब्युरोक्रेट्सले।
त्यसपछि प्लानिङ गरेर त्यसलाई चाहिँ तपाईँको चाहिँ इम्प्लिमेन्टेसनको उसमा ढाल्ने काम कसले गर्नु पर्यो, होइन? त्यो त सबै उसले गर्छ। त्यसो त ब्युरोक्रेसी त इफिसियन्ट र प्रभावकारी हुनै पर्यो, त्यो भएन भने त हुँदैन।
भनेपछि एउटा च्यालेन्ज त त्यो पनि होला नि त गभर्मेन्टलाई।
जरुर नि, हामी त ब्युरोक्रेसीको कन्टिन्युटी, पञ्चायतकै कन्टिन्युटी छौँ। जुन सिस्टम फेलर गरायो त्यही ब्युरोक्रेसीको कन्टिन्युटीमा छौँ, त्यसलाई हामीले चाहिँ ओभरअल गर्नै सकेका छैनौँ। अहिले ब्युरोक्रेसीमा त पछिल्लो काल त झन् को जाने, किन जाने, ब्युरोक्रेसीमा जानुभन्दा त बरु विदेशमा मतलब चाहिँ जाने भन्ने चाहिँ छैन, त्यो आम बनिएको छ। त्यसमा त क्वालिटी म्यान पावर त्यहाँभित्र छिर्नै चाहँदैन। छिरिहाले पनि त्यहाँको त्यो ऊ चाहिँ एउटा स्वाभिमानी र इमान्दारीपूर्वक काम गर्छु भन्ने वातावरण पनि छैन। त्यहाँ भनसुनका कुरा, त्यहाँ नाताका कुरा, त्यहाँ कृपावादका कुरा, राम्रो ठाउँमा म त्यहाँ सिस्टम बसाएर म योबाट इन्ट्री गरेँ, अब म चाहिँ प्रेडिक्टेबल हिसाबले मेरो यति समय यो ठाउँमा काम गर्नुपर्छ, यति समय यो ठाउँमा काम गर्नुपर्छ, यो समय यति समय काम गर्नुपर्छ, यो मेरो चाहिँ प्रमोसन र भोलिको मतलब चाहिँ करियर डेभलपमेन्टको लागि ल्याडरहरू यो यो हो भनेर उसले चाहिँ प्रेडिक्सन देख्न पाउँदा उ त्यतातिर आकर्षित हुन्छ। अब म अहिले पास गरेँ, दुःख गरेर पास गरेँ लोकसेवा जेन तेन, त्यसको पनि इन्टरभ्यूमा चाहिँ भनसुन लाग्छ भन्छन्, न मेरो मान्छे हुँदैन र फेल हुन्छु कि, ल जेन तेन पास भएँ भने मलाई चाहिँ उसले पोस्टिङ कहाँ गरिदिन्छ भन्दा सबभन्दा मेरो केही पनि नचिनेको भएको हुनाले सबभन्दा तुच्छ ठाउँमा गरिदिन्छ, त्यसमा मेरिटोक्रेसी छैन भनेपछि म किन जाने, किन आकर्षित हुने? अब अर्को त स्यालेरी कम छ अहिलेको अवस्थामा, अरू बेनिफिट्सहरू कम छन्, ऊ चाहँदै चाहँदै
ओके। अनि हजुरसँग एउटा कुरा गर्दा एउटा कुरा मैले के पनि फिल गरेँ भन्दाखेरि चाहिँ जस्तो इन्टरनेसनल इन्भेस्टरहरूले नेपालमा कन्फिडेन्स पाइरहेका छैनन्, सेक्युरिटी भइरहेको।
छैन। सेक्युरिटी उनीहरूलाई कन्ड्युसिभ इन्भाइरोमेन्ट भन्छ, इन्भेस्टरहरूको लागि कन्ड्युसिभ इन्भाइरोमेन्ट। त्यो सेक्युरिटीको नाम मात्रै होइन, सेक्युरिटी एउटा थ्रेट भयो अस्तिको 23-24 पछि त सबैको केही पनि सुरक्षित भएन नि त यहाँ। यहाँ त राजनीतिक के अरे सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन त असुरक्षित भए भए, त्यसभन्दा बाहेक नेताका घर मात्रै असुरक्षित नभएको होइन नि, त्यहाँ त प्राइभेट कम्पनी चलाइरहेका प्रोपर्टीहरू पनि असुरक्षित भए। जुन कुरा चाहिँ राज्यले दिनुपर्ने न्यूनतम सेक्युरिटी भनेको राज्यका तर्फबाट प्रदान गर्ने पहिलो व्यवस्था हो कुनै पनि समाजका लागि। राज्य किन चाहिन्छ त भन्दा पहिला चाहिँ तपाईँ सेक्युर छु, तपाईँ र म काठमाडौँको 4 नम्बर क्षेत्रबाट यो मतलब चाहिँ क्षेत्रपाटी आएर यो भएर भरे म सुरक्षित जान्छु भन्ने एस्योर हुँदा नै हामी यहाँ आएछौँ। मलाई यहाँ आउँदै भरे फर्किन्छु कि फर्किनँ, अथवा तपाईँ पनि यहाँ आउँदै भरे फर्किन चाहिँ गाह्रो हुन्छ भन्ने भने तपाईँ यहाँ आउनुहुन्थ्यो? पहिला त तपाईँ म सुरक्षित हुने ठाउँ नै खोज्नुहुन्थ्यो नि, मैले पनि त्यही गर्थेँ। भनेपछि सुरक्षा कति महत्त्वपूर्ण चिज रहेछ, सुरक्षित हुने कुरा। यो सुरक्षित, यो त प्राणीका लागि प्रकृतिले बनाइदिएको। हेर्नुहोस् त, सबै प्राणी सबभन्दा पहिला केबाट तर्सिन्छ?
त्यो आफ्नो लाइफ जान्छ कि हो।
आफ्नो सुरक्षामै होइन त उसको। यसो हेर्नु न, तपाईँले यसो छेस्याक्क गर्नुभयो भने ऊ यस्तो हुन्छ, त्यहाँ खाइरहेको छ भने होइन त, खाना छोडिदिन्छ नि उसले।
हो।
भनेपछि उसको जीवनमा थ्रेट आयो। जुनसुकै किसिमको सर्पलाई हेर्नुहोस्, चरालाई हेर्नुहोस्, पन्छी अरू केही मतलब चाहिँ लाइफमा हेर्नुहोस्, उसले खाना छोडिदिन्छ, मिठो बानेर खाइरहेको हुन्छ, तर त्यहाँ अलिकति छिस्रिक्क भयो भने ऊ चाहिँ बिचरा पहिला त्यो सबै छोडेर भाग्छ।
सबैलाई आफ्नो लाइफ नै प्यारो छ।
भनेपछि सुरक्षा त्यस्तो संवेदनशील र महत्त्वपूर्ण चिज हो। त्यही चिजमाथि तपाईँको चाहिँ अझ तपाईँ चाहिँ त्यो ठाउँ चाहिँ लगानी गरिरहनु भएको छ र त्यसलाई फिर्ता लानुपर्छ भने चाहिँ त्यो लगानी गर्नका लागि मेरो लगानी सुरक्षित हुन्छ भन्ने कानुन छ कि छैन? कानुनले तपाईँको चाहिँ त्यो सुरक्षा गर्छै गर्दैन त्यहाँको कानुनले। अनि उत्पादन गरेर फर्काएर उत्पादनबाट आएको नाफा फर्काएर लान सक्छु कि सक्दैन त्यहाँ कानुनले के गर्छ? त्यो त प्रेडिक्टेबल हुनु पर्यो नि। अब सरकार फेरिरहेको छ, कानुन बनाएको छैन, बने पनि कस्तो बन्ने हो कुनै कुराको ठेगान छैन। त्यस्तो भएपछि कोही मान्छे पनि लगानी गर्नका लागि तयार हुँदैन। देशैभित्र अहिले लगानी गर्न नपरेर हेर्नुहोस् त, लिक्विडिटी भनेर ब्याङ्कमा चाहिँ पैसा थुप्रिएको, असाधारण पैसा थुप्रिरहेको छ।
छ, टन्नै थुप्रेको छ।
अब झन् बाहिरबाट ल्याउने भन्ने कुरा त बिग च्यालेन्ज हो हाम्रा लागि। त्यसो हुनाले नागरिकले बुझ्नुपर्छ अब यो चाहिँ हल्ला गरेर हामी म चाहिँ वर्षैपछि सरकार फेरेर चुनावमा देखाइदिन्छु भनेर मतलब चाहिँ बदला लिए जस्तो गरेर हिँडेर मात्रै समाजको विकासका लागि त्यो कुरा प्रति मतलब उत्पादनमूलक हुन्छ, त्यसले पोजिटिभ रिजल्ट मात्रै दिन्छ भन्ने कुरा होइन। होला, राजनीतिक दलहरूले काम गर्दै जाँदा सबै भने जस्तो गर्न सकेनन् होला, तर कम्पेरेटिभली हेर्नु पर्यो। म त एउटा आग्रह गर्छु, 74 अगाडिको काठमाडौँ हेरौँ, काठमाडौँका सडक हेरौँ र 74देखि आज तपाईँ 81-82मा आउँदाका सडकहरू हेर्नुहोस्। यो त भइहाल्थ्यो नि, हुँदै गरेको हो, भइगयो नि, यस्तो होइन। हुन्थ्यो भने 50औँ वर्ष किन भएन? यही बिचमा मात्रै कसरी भयो? हामीले प्राप्त गरेकै सुविधा, तपाईँहरू कपनमा बस्नुहुन्छ, कपन छिर्नका लागि कुन बाटोबाट जाँदा सुरक्षित हुन्छ र बाढीमा परिँदैन भनेर चाहिँ त्रास हुने अवस्था थिएन एकपटक
थियो,
होइन त? आज तपाईँ त्यो त्रासबाट त मुक्त हुनुभयो नि, त्यो त चेन्ज होला नि। अर्थात् पोजिटिभ चेन्ज पनि भएका छन् है। यो चाहिँ क्रमशः हुने चिज रहेछ, स्टेप बाई स्टेप। हामी चाहिँ एकैचोटि मतलब चाहिँ यो किन भएन भनेर अपेक्षा ह्वात्तै माथि पुगेको छ अनि गिभन कन्टेक्स्ट एकदमै लो छ, त्यसको ग्यापले हामी आक्रान्त छौँ अनि त्यसले हामीमा असन्तुष्टि जनाइदिएको छ। त्यसले हामीमा असन्तुष्टि मात्र चाहिँ आक्रोशमा परिणत हुँदैछ। त्यो असन्तुष्टि, त्यो आक्रोशमा भएको परिणतिको ऊ त अवस्था त हो नि 23को दिउँसो र 24को बिहान,
26को
24को दिनभरि। त्यसो हुनाले यस्ता कुराहरू चाहिँ हामीले पछिल्लो जेनेरेसनलाई जस्ताको तस्तै अरू समाज कसरी विकास भएको रहेछ, कति समय लागेको रहेछ समाजको विकासको लागि, समृद्ध हुनका लागि उनीहरूले कति समय खर्चेका रहेछन्, कुन बाटोतर्फ जानुपर्छ, के अवस्थाबाट हामी आयौँ अनि फेरि के के भोग्यौँ बिचमा। जस्तो अहिले एउटा न्यारेटिभ बनाइँदैछ युथहरूलाई, 34 वर्ष तिमीहरू भइरह्यौ भन्ने छ। सिम्पली 34 वर्षमा के के भयो त अरू, त्यो चाहिँ हेर्दै हेर्दैन मान्छे। 34 वर्ष हो बहुदलीय व्यवस्था ल्याएको र दलहरूले नेतृत्व लिन थालेको 34 वर्ष भयो, तर 52 सालदेखि 62 सालसम्मको हिंसात्मक आन्दोलन, त्यसले कति नोक्सान गर्यो हाम्रो, कति इन्फ्रास्ट्रक्चर भत्कायो, राज्यको कति मतलब चाहिँ ऊ गर्यो। सारा हाम्रो ध्यान चाहिँ विकास निर्माण अब अगाडि जानुपर्छ भन्नेबाट कसरी रोक्ने होला यो हिंसालाई तिर गएको होइन। हामी आएका अन्तर्राष्ट्रिय सहयोग सबै हाम्रो पहिलो प्राथमिकता के हुन्थ्यो, यो हिंसालाई अन्त्य गरेर शान्तिपूर्ण तरिकाले मुलुकलाई अगाडि लाने कुरा हाम्रो प्राथमिकता हो भनेर हामी डिप्लोमेटिक कम्युनिटीसित लबिङ गर्थ्यौँ। भनेपछि हाम्रो त 10 वर्ष त्यसैले गयो। त्यसलाई ल्यान्डिङ गर्ने, शान्ति प्रक्रियालाई सही कन्क्लुजनमा पुर्याएर संविधान जारी गर्न अर्को 10 वर्ष लाग्यो हामीलाई। अरूले संविधान सभाबाट पहिलोपटक नै जारी गर्छन् संविधान, हामीलाई त्यो असफल भएर अर्को वर्ष लाग्यो, अर्को 5 वर्ष, 3 वर्ष अथवा 10 वर्ष, 20 वर्ष त हामीले यसमा बिताउनु पर्यो नि त। राजनीतिक व्यवस्थापनमै बहुदलपछि पनि हामी लागिरहनु पर्यो। 46को राजनीतिक व्यवस्थापनलाई सबैले स्वीकारेर अगाडि गएका थियौँ भने हामी यो ठाउँमा रहँदैन थियौँ आज। तर हामीले यसलाई भत्काउन खोज्यौँ र त्यसलाई प्रश्रय पनि दियौँ। हाम्रा युवाहरूलाई भड्काइयो, हिंसा बन्दुक बोकेर हिँड्नु चाहिँ एकदम ठुलो कुरो, आज त्यसै गरी भड्काइँदैछ। आज जसरी मतलब चाहिँ सोसाइटीमा एक ढङ्गले यसरी हो है भन्नेहरू चाहिँ अल्पमत जस्तो, तिनीहरू चाहिँ भिलेन होइन। अनि अर्को मतलब चाहिँ उटपट्याङ कुरा गरेर हावा महल बनाएर हिँड्नेहरू चाहिँ एकदम महान, ती चाहिँ हिरो बनाउने हिसाबबाट जसरी सोसाइटीलाई लान खोजिँदैछ, यसले हामीलाई कहीँ पनि पुर्याउँदैन, सही ठाउँमा पुर्याउँदैन। त्यसो भएको हुनाले सही ठाउँमा पुग्नका लागि यस्तो हो है भनेर हामीले बताउनै पर्छ, एजुकेट गर्नै पर्छ। त्यसका माध्यमबाट विशेष गरी युवालाई चाहिँ त्यो गर्नुपर्ने ठाउँमा छौँ हामी अहिले।
सो अब नेपालमा हाउस अफ रिप्रेजेन्टेटिभ इलेक्सन पनि हुँदैछ अनि डाक्टर राजन भट्टराई पनि त्यहाँको क्यान्डिडेट हुनुहुन्छ, वान अफ the candidate हुनुहुन्छ होइन। जस्तो हजुरलाई एउटा सल्लाह होइन, जस्तो क्षेत्र नम्बर 4बाट, काठमाडौँको क्षेत्र नम्बर 4बाट हजुर इलेक्टेड भएको खण्डमा चाहिँ जस्तो हजुरको एक्सपर्टिज त्यो फरेन रिलेसन हो होइन, डिप्लोमेटिक कुरामा तपाईँ एक्सपर्ट हुनुहुन्छ। एउटा काम चाहिँ के गरिदिनु होला भने त्यो फरेन इन्भेस्टरहरूलाई चाहिँ नेपालमा ल्याउने र उनीहरूको कन्फिडेन्स बढाइदिने त्यो काम एउटा, त्यसमा हजुरले अलिकति होमवर्क गरिदिनु होला अनि अर्को चाहिँ एजुकेसन, जस्तो हाम्रो धेरै विद्यार्थीहरू चाहिँ एजुकेसनको लागि चाहिँ, जस्तो नेपालमा क्वालिटी एजुकेसन भएन कि पढ्यो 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 के गर्ने कि लास्टमा स्किल केही पनि छैन। अनि स्किल नभएपछि त्यत्रो डिग्री गरेको छ, लास्टमा अनस्किल्ड काम गर्नको लागि हामी खाडी मुलुक लगायत अरू मुलुक गइराख्नुपर्ने अवस्था छ। सो अलिकति स्किल बेस्ड क्वालिटी कसरी ल्याउन सकिन्छ, एजुकेसन कसरी दिन सकिन्छ, हजुरले भने जस्तो भोकेसनल ट्रेनिङहरू दिइरहेका रहेछन् बाहिर, होइन? हायर डिग्रीभन्दा पनि भोकेसनल डिग्रीमा धेरैको एट्र्याक्सन धेरै रहेछ। त्यो नेपालमा गर्न सकिन्छ कि सकिँदैन, सकिन्छ भने कसरी सकिन्छ, सो त्यतातिर होमवर्क गरिदिनु होला भनेर मैले अनुरोध गरेँ।
जरुर। अब हाम्रो फोकस नै, किनभने हामीले पूर्वाधारमा एक ढङ्गले एउटा लेभल प्राप्त गरेका छौँ। सडक बनेका छन्, पानीको लगभग एभाइलेबिलिटी भएको छ, स्वास्थ्य चौकीहरू बनेका छन्, नगर तहमा अस्पतालहरू बनेका छन् सबै ठाउँमा। त्यसपछि अब के अरे अरू तपाईँको चाहिँ आधारभूत कुराहरू होइन, इन्टरनेट, टेलिफोन यस्ता कुराहरू प्राप्त भए। अब मान्छेलाई हामीले फोकस गर्ने भनेकै हाम्रो चाहिँ ह्युमन रिसोर्समा हो र क्वालिटीको ह्युमन रिसोर्स उत्पादन गर्ने र उनीहरूलाई देशभित्रै जबको वातावरण सिर्जना गर्ने कुरा नै अबको जुनसुकै पार्टीको सरकार भए पनि उसको प्राथमिकता हो। त्यो प्राथमिकतालाई अगाडि बढाउनका लागि मेरो क्षमता योग्यताले गर्ने काम मैले गर्छु। दोस्रो, म चाहिँ खास गरी क्षेत्र नम्बर 4 को जनप्रतिनिधिको हिसाबले काम गर्दा त्यहाँका अरू समस्याहरूसित पनि म परिचित भएर मैले त्यहाँ चाहिँ सम्बोधन गर्नुपर्छ। तर स्वाभाविक हो, मेरो विषय विज्ञताको हिसाबले, मैले हिजोको काम गरेको अनुभवको हिसाबले र अध्ययनको हिसाबले चाहिँ म अन्तर्राष्ट्रिय राजनीति, वैदेशिक मामला, नेपालको फरेन पोलिसीको विषयमा मेरो उपयोग चाहिँ बढी हुन्छ। त्यसमा म जरुर कन्ट्रिब्युट गर्छु। त्यसभित्र एउटा स्वाभाविक हो, हामीले देशभित्रको लगानीले मात्रै अब हामीले चाहेको जुन औद्योगिकरणको कुरा छ, जब क्रिएसनको कुरा छ, रोजगारी मतलब चाहिँ ग्यारेन्टी गराउनु पर्ने कुराहरू छन्, ती कुराहरू यहाँको साधन स्रोत र यहाँको पुँजीले मात्रै धान्दैन। त्यसो हुँदा हामीले बाहिरी पुँजी ल्याउनै पर्छ। संसार त्यसै गरी विकास भएको हो। त्यसो हुँदा हामीले त्यो बाहिरी पुँजी भित्र्याउनका लागि बनाउनु पर्ने वातावरण, त्यो वातावरणको पहिलो स्टेपमा चाहिँ अहिले नागरिकले मतलब भूमिका निर्वाह गर्नुपर्ने बेला आएको छ कि तपाईँहरूले त्यो स्टेपमा पुग्नका लागि, त्यो बाटोतर्फ मुलुकलाई उन्मुख गराउनका लागि सही पार्टी, भिजन भएको, दृष्टिकोण भएको, हिजो अवसर पाउँदा काम गरेका दलहरू र नयाँको बिचका तुलनात्मक अध्ययन गरिदिनुहोस्। नयाँ भन्ने बित्तिकै राम्रो भनेर एउटा जुन भाष्य चाहिँ बनाउन खोजिएको छ, what is नयाँ मिन्स, नयाँ कहिलेदेखि अनि पुरानो, मेरो त भनाइ मेरो मात्र होइन, यो संसारको बुझाइ के हो भन्दा दल कहिले नि पुरानो हुँदैन। अमेरिकामा 250 वर्षभन्दा बढी भयो डेमोक्रेसी आएको, दुईवटा दलले कहिले रिपब्लिकन कहिले डेमोक्रेट गरिरहेछन् त त्यहाँ दल पुरानो भयो भनेर त भने होइनन् मान्छेले। बेलायतमा कन्जर्भेटिभ र लेबर, जापानमा लिबरल पार्टी र अर्कोमा डेमोक्रेट, सोसियल डेमोक्रेट, यस्तै त छन् नि कम्युनिस्ट पार्टी। त्यसमा दल पुरानो हुँदैन, दलका एजेन्डा पुरानो हुनसक्छ, दलले बोकेको विचार असान्दर्भिक हुनसक्छ, पुरानो हुनसक्छ, दलले बनाएको नीति असान्दर्भिक समय सापेक्ष नहुन सक्छ। त्यो समय सापेक्ष बनाउने कुरा त्यो दलको जिम्मेवारी हो, बनाएन भने त्यो असान्दर्भिक हुन्छ, पिपुलले रिजेक्ट गर्छन्, त्यो बाहिरिन्छ। जुन दल पिपुलले अनुमोदन गरेका छन् त्यसलाई चाहिँ त यस्तो भइस् भनेर जाने कुरा दल पुरानो भन्ने कुरा चाहिँ यो गलत भाष्य हो। अब जहाँसम्म तपाईँले चाहिँ हामीले मतलब चाहिँ अब अहिले उठेका विषयहरूमा पनि सम्बोधन गर्नुपर्छ। सुशासनको कुरा अहिले एकदमै उठेको छ। अब हामीले मैले अहिले अलिकति चर्चा पनि गरेँ, प्रविधि मैत्री बनाउनु पर्यो हाम्रा सुशासनका लागि। यो अरू कुराबाट अब हामीले भ्रष्टाचार नियन्त्रण गर्छौँ भन्ने भन्दा प्रविधिको उपयोग गर्ने राज्यका निकायहरूमा म्याक्सिमम रूपमा, जसरी अहिले हामी पासपोर्ट अनलाइनबाट लिने सिस्टम बसायौँ र अब त्यहाँ विवाद छैन, खानेपानीको पैसा अनलाइनबाट तिर्छौँ, बत्तीको पैसा तिर्छौँ, टेलिफोनको पैसा तिर्छौँ, इन्टरनेटको पैसा तिर्छौँ, टेलिभिजनको मतलब चाहिँ चार्ज हामी त्यसै गरी तिर्छौँ, ब्याङ्किङ सिस्टम सबै हामी अनलाइनमा जाने भयौँ, हाम्रा पेमेन्ट सिस्टमहरू अधिकांश अब क्युआर सिस्टमबाट मतलब क्युआर कोडको सिस्टमबाट हामी गर्न थाल्यौँ। यही काम अब हामीले मालपोतमा, यही काम हामीले वडा कार्यालयमा, यही काम अब हामीले नापीमा, यही काम हामीले कर कार्यालयमा, यही काम अरू निकायहरूमा हामीले गरेर अगाडि जानुपर्छ। र नागरिकलाई मेरो सानो काम लिनका लागि कर्मचारी त्यहाँ चिनेको छैन, यसले के गर्ला, उसले के गर्ला, मेरो मान्छे भएन भने त गरिँदैन अथवा पैसा खुवाउनु पर्ने हो कि भन्ने कुराबाट मुक्त गर्नुपर्छ। यसबाट नै हामीले हाम्रो राज्यका निकायहरूलाई इफिसियन्ट पनि बनाउन सक्छौँ, रिलायबल पनि बनाउन सक्छौँ, एकाउन्टेबल पनि बनाउन सक्छौँ र सँगसँगै डेलिभरेबल पनि बनाउन सक्छौँ। यो बाटोतर्फ हामीले सुरुवात गरेका छौँ। मैले अहिले भनेका कुराहरू हामीले नै सुरुवात गरेका हो।
डिजिटलाइज गर्ने कुरो। अहिले तपाईँ चाहिँ वैदेशिक रोजगारीमा जानु पर्यो भने वैदेशिक रोजगार महाशाखाबाट लिने स्वीकृतिका लागि अनलाइन सिस्टम छ। प्रहरीको रिपोर्ट अनलाइनबाट लिन पाउनुहुन्छ, कति सोर्स लाउनु पर्थ्यो केही समय अगाडिसम्म। तपाईँको चाहिँ एनओसी भनेर भन्छ यो नो अब्जेक्सन सर्टिफिकेट, त्यो शिक्षा मन्त्रालयबाट लिने अनलाइन भयो, अस्तिसम्म कति आपत थियो। यस्ता कुराहरू सुधार हुँदै गएका छन्। हो, यही ड्राइभलाई गति दिनु पर्यो। लाइसेन्सको कुरा छ, यी कुराहरू अब गति दिएर हामीले हाम्रो देशको सुशासन र भ्रष्टाचार अन्त्यको कामलाई प्राथमिकतामा राखेर अगाडि जानुपर्छ। आर्थिक विकाससँगै यी कुराहरूको पनि हामीले गऱ्यौँ भने मेरो विचारमा नेपाललाई एउटा आर्थिक विकासमा अगाडि बढिरहेको, लोकतान्त्रिक प्रणाली अपनाइरहेको, शान्तिपूर्ण र सुशासन प्रत्याभूति दिइरहेको मुलुकको रूपमा लान सकिन्छ, लानुपर्छ। त्यो भिजन र त्यसलाई कार्यान्वयन गर्ने आँटसहितको लिडरसिप हामीसँग छ, भिजन पनि छ, हामी त्यसलाई प्रोग्राम पनि ढालेका छौँ र अब त्यसको लिडरसिप अनुसार हामी लान्छौँ। हो, समय काम गर्दै जाँदा कहीँ कतै केही कमी भयो होला, त्यही घटनालाई मात्रै बनाएर अहिले जे भाष्य बनाएर मतलब चाहिँ नेपाली समाज र नेपाली युथलाई भड्काउन खोजिएको छ, त्यसमा सतर्क हुनुपर्छ।